आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम 30 सेकेन्ड पेजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। राज्यलाई या समाजलाई विभिन्न दृष्टिकोणबाट विभिन्न कोणबाट योगदान पुर्याएका शिखरमा पुगेका व्यक्तिहरूको जीवनका पानाहरू पल्टाउने क्रममा आज हामी एकजना यस्ता व्यक्तिको जीवनका पानाहरू पल्टाउँदैछौँ जसलाई यहाँहरूले धेरै समय अगाडि यदि हेर्नुहुन्थ्यो टेलिभिजन भने टेलिभिजनकै पर्दामा देख्नुहुन्थ्यो समाचार वाचकका रूपमा, तर अहिले उहाँ विभिन्न भूमिका हुँदै अहिले राज्यलाई नै गौरव दिने एउटा भूमिकामा हुनुहुन्छ। त्यो के हो भन्ने कुरा एकैछिनमा गरौँला। उहाँको नाम भनिहालौँ, उहाँ हुनुहुन्छ महिला अधिकारकर्मी भन्दा अत्युक्ति हुँदैन, परिचय धेरै छन्, यही नै भनेर चिनौँ, वन्दना राणा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, स्वागत छ, धेरै धेरै बधाई छ।
नमस्कार, धन्यवाद। धन्यवाद।
सिडमा फेरि पनि तेस्रो पटक निर्वाचित हुनुभयो है।
हजुर हजुर,
यो हामीलाई एकछिन भेट्यो, बधाई छ है हजुर भन्यो, इन्टरभ्यू गर्यो, सकियो होइन। एकजना नेपालीले त्यो ठाउँमा पुग्नु, त्यो सबै व्यवस्थापन गर्नु होइन, अनि त्यसपछि त्यहाँ पुगेर चुनाव जित्नु, संसारभरिका मान्छेहरूसँग सम्पर्क गर्नु कति गाह्रो हुन्छ भन्ने कुरा हामी अनुमान मात्रै गर्न सक्छौँ है। यो तेस्रो पटकको यो जित चाहिँ के कारणले सम्भव भएको होला, यसको चुरो कुरो के के होला?
तपाईँले भनिहाल्नुभयो सजिलो त हुँदैन होइन, सुइँ लिफ्ट चढेर माथि पुग्न पाए त हुन्थ्यो, तर हरेक भर्याङको खुड्कीलाई नचढिकन माथि पुगिँदैन भने जस्तै धेरै सङ्घर्ष त गर्नै पर्छ त्यो पहिचान बनाउनको लागि।
डेफिनेटली छैन नि। त्यही त, त्यही त, त्यही त
अब तेस्रो पल्टको कुरा गर्नुभयो, तेस्रो पल्टमा चाहिँ नि कस्तो भयो भने पहिलो पल्टको अनुभव, दोस्रो पल्टको अनुभव। पहिलोपल्ट मेरो क्यान्डिडेचर जाँदाखेरि नेपाललाई नै, राज्यलाई नै पनि त्यति विश्वास थिएन ममाथि, जितिन्छ कि हारिन्छ कि, मलाई लाग्छ थाहा पाउने मान्छेहरूले 90% हार्छ भनेको थियो होइन पहिलोपल्टमा, तर जितियो है, मेहनत असाध्यै गर्यो तर जितियो।
है। त्यत्रो फोरममा है।
त्यसकारण दोस्रो तेस्रोमा आउँदाखेरि एउटा त राज्यले पनि ममाथि विश्वास भइसक्यो, यो हाम्रो बेस्टै क्यान्डिडेट हो, विनिङ क्यान्डिडेट हो भन्ने किसिमको सबै संयन्त्रहरूले विश्वास गरे, विशेष गरेर परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री र सिङ्गो राज्यको क्याबिनेट होइन, किन यो क्याबिनेटले नै डिसाइड गर्नुपर्छ यो क्यान्डिडेटलाई।
राज्य हो,
सो उहाँहरूले पनि ममाथि एउटा यो जित्ने क्यान्डिडेट हो भन्ने किसिमको विश्वास, नत्र थर्ड टर्मसम्म किन क्यान्डिडेट दिने, यो त राज्यले नै दिनुपर्ने क्यान्डिडेट हो नि त भन्दाखेरि क्यान्डिडेट दिनलाई सहमति हुनु थर्ड टर्मसम्म भन्नु नै विश्वास जितेको हो।
त्यही त, त्यही त, डेफिनेटली।
त्यो विश्वास सबैभन्दा पहिला आन्तरिक रूपमा आफ्नै राज्यबाट, आफ्नै यहीँबाट मलाई भएको त्यो विश्वास हो है। म एज अ क्यान्डिडेट यो न्युयोर्कमा हुन्छ यसको भोटिङ, यसमा 189 राष्ट्रहरू छन् होइन, 189 राष्ट्रले संयुक्त राष्ट्र सङ्घको सचिवालयमा जेनरल एसेम्ब्लीको हलमा सिक्रेट भोटिङ ब्यालेट गरेर भोट गर्छन् होइन।
होइन होइन।
र यो भोटिङमा अब म कतिको परिचित छु भन्नेले पनि केही भूमिका खेल्छ। अब त्यो 189 राष्ट्रमा कतिले त त्यो एउटा नेपाललाई माया गरेर पनि देला, या नेपालले हामीलाई त्यो बेलामा भोट दिएको थियो यसमा हामी पनि यसमा भोट दिन्छौँ भन्ने पनि हुन्छ होइन। तर सबै त्यसरी पनि हुँदैन, कति चाहिँ नि अब क्यान्डिडेटलाई हेरेर, क्यान्डिडेटको ब्याकग्राउन्ड हेरेर। र मेरो त थर्ड टर्म यस्तो थियो भन्नु होला भने धेरैले के भनेको थियो भने हामीलाई पनि कस्तो लागेको थियो भने हाम्रो न्युयोर्कको मिसन जसले चाहिँ नि हामीलाई यो इलेक्सनमा सपोर्ट गर्छ, अर्को जेनिभाको मिसन पनि छ होइन, त्यसपछि यहाँको युएन डिभिजन पनि भयो, मन्त्रालय सिँगै भयो।
हो हो हो।
अलिकति चासो सबैलाई के थियो भने थर्ड टर्म हो, भोट पाइन्छ कि पाइँदैन होइन, अब एकैजनालाई थर्ड टर्मसम्म भोट पाइने हो कि नपाइने हो भन्ने थियो होइन।
के हुने हो, सधैँ एकैजनालाई भने जस्तो हुन्छ कि?
र कतिपय अवस्थामा त जेनिभामा त्यहाँको एकजना अधिकारीले यो थर्ड टर्म चाहिँ हामी भोट माग्न जाँदाखेरि यो थर्ड टर्म चाहिँ नभनिहाल्ने हो कि पनि भन्नुभएको थियो। अनि मलाई कस्तो लाग्यो भने गएपछि अनेस्टली जानुपर्छ होइन, म किन थर्ड टर्म भन्ने कुरा एउटा, मलाई पनि थर्ड टर्म भन्ने धेरै लामो लाग्छ है।
हो हो।
म आफैलाई, मैले पनि सुरुमा सोचेको थिएँ म दुई टर्मभन्दा म गर्दिनँ भन्ने सोचेको थिएँ, जुन 8 वर्षको हुन्छ टर्म। हुन त सिडभित्र टर्मको रिस्ट्रिक्सन छैन होइन, प्रतिबन्ध छैन, नियमले जतिपटक पनि पाउँछ।
नियमले चाहिँ जतिपटक पनि पाइयो,
इजिप्टले 6 चोटि भयो होइन, एउटै व्यक्ति, फ्रान्स एउटै व्यक्ति अहिले चौथोमा छ, चौथो टर्ममा।
एउटै व्यक्ति कि फरक? ओके।
भनेपछि त्यो चाहिँ नि प्रतिबन्ध त छैन। तर प्रतिबन्ध नहुँदा हुँदै पनि एउटै व्यक्तिले धेरै त गर्नुहुन्न भन्ने मेरो चाहिँ नि विचार चाहिँ नि दुई टर्म थियो। तर मैले किन थर्ड टर्मलाई चाहिँ नि हामीले अगाडि सार्यौँ भने एउटा कोभिड थियो, कोभिडको 2 वर्ष प्रत्यक्ष रूपमा मिटिङ्स भएन, इन्टरसेसनली भयो, अनलाइन भयो होइन, डिजिटली भयो।
कामहरू गर्न पाइएन।
तर त्यसले धेरै गर्न सकिएन, थोरै गऱ्यौँ र फिजिकल प्रेजेन्स हाम्रो झन्डै 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष लस भयो।
हो
त्यो एउटा प्रमुख कारण थियो। नेपाल जस्तो सानो राज्य, पहिलोपल्ट म त्यो ट्रिटी बडीमा नेपालबाट सदस्य भयो।
हो त, हो त,
नेपाल त्योभन्दा पहिला सदस्य भएको छैन भनेपछि नेपालको लागि यत्रो ठुलो कुरा 2-2 वर्ष हाम्रो लस भयो नि त भन्ने पनि एउटा कुरा त्यो थियो मेरो आर्ग्युमेन्ट।
हो त,
दोस्रो आर्ग्युमेन्ट, म अलिकति महिला शान्ति र सुरक्षाको क्षेत्रमा कमिटीभित्र एक्सपर्टको रूपमा देखिन्छु, त्यसको फोकल पोइन्ट पनि थिएँ। र अहिले आएर अफगानिस्तानको यो युद्ध तालिबानले लिएपछि हामीले हाम्रो, किनभने हामी त्यहाँ तालिबान अफगानिस्तानमा तपाईँले हेर्नुभयो भने अहिले सबैभन्दा चासोको विषय भने महिला र बालिकाको बहिष्करण होइन।
हो हो
न पढाइमा छ, न बाहिर हिँड्न पाउँछ, न हिँडडुल गर्न पाउँछ, न लुगा भने जस्तो लाउन पाउँछ, केही पनि छैन, त्यो
हो त्यो त अगाडि बढिसकेर फेरि ब्याक भएको हो नि त त्यहाँ त।
ब्याक भयो होइन। सो सबैभन्दा अहिले हिंसा महिला र बालिकाहरूमा देखिन्छ भने त्यो त हाम्रो सिडले हेर्ने हो नि त त्यो।
हो
सो त्यो फेरि अफगानिस्तान मेम्बर स्टेट हो सिडको होइन। त्यस कारण हामीले के गर्न सक्छौँ भनेर हाम्रो स्पेसल टास्क फोर्स कमिटीभित्र गठन भएको छ। सो कमिटीभित्र हाम्रो अफगानिस्तानको स्पेसल टास्क फोर्स छ, त्यसको अध्यक्षता मैले गर्छु। मैले तालिबानको टेक ओभरपछि पहिलो युएन म्यान्डेट होल्डर होला म आफै पनि काबुल गएको थिएँ। त्यहाँ गएर अब त्यो त्यहाँको अवस्था कस्तो थियो भन्ने कुरा हुन त हेर्नुहोस्, म 2012मा पनि काबुल गएको थिएँ।
हो
2012मा पनि मलाई एकदम सिक्योरिटीहरू दिएको थियो, म एउटा ट्रेनिङ गर्न गएको थिएँ त्यहाँ महिला शान्ति सुरक्षाकै विषयमा। तर त्यो बेलामा तालिबानबाट सुरक्षित हुनलाई मलाई सुरक्षा दिएको थियो। यसपालि एयरपोर्टमा उत्रिन पाएको छैन, तालिबानले मलाई सुरक्षा दियो हो कि होइन, तालिबान उनीहरू छ।
ओके, अहिले त उनीहरू शक्तिमा छ नि त।
सो उनीहरूसँगको कोअर्डिनेसनमै भएको हो यो भिजिट होइन। सो म त्यसरी जाँदाखेरि त्यहाँको ग्राउन्डको महिलाहरूसँग कुरा गर्ने त थिँदै थियो, तर त्योभन्दा पनि महत्त्वपूर्ण तालिबान अफिसियल्सहरूसँग, डिफ्याक्टो अथोरिटिजहरूसँग, उनीहरूको Ministry of Interior, Ministry of Foreign अफेयर्सहरूसँग, मेरो चाहिँ नि मिनिस्ट्री अफ एजुकेसनसँग वार्तालाप भएको हो। र हाम्रो उद्देश्य थियो तिमीहरूले महिलामाथि यो महिलाको अधिकार हनन गर्यो, विशेष गरेर त्यो बेलामा शिक्षाको, जुन स्कुलै पठाउन नपाउने कुरा थियो भन्ने कुराहरूलाई मैले एक किसिमको, मैले छोटोमा भन्न पर्दा एक किसिमको निगोसिएसन सुरु गरिसकेको छ त्यहाँ।
हो, स्कुल नपठाउने।
र अब आउने फेब्रुअरीको 2025को फेब्रुअरीमा हामी अफगानिस्तानकै विषयमा डायलग गर्ने हाम्रो सेसनमै फर्मली भन्ने कुराको पनि निदो भइसक्यो है, त्यसको रिपोर्ट एक्जामिन गर्नु छ।
ओके,
सो म एज अ चेयर, म as a South Asian, as a अफगानिस्तानलाई राम्रोसँग चिनेको, त्यहाँ गएर पहिला पनि काम गरेको र अहिले पनि मैले गएर त्यहाँ एक किसिमको निगोसिएसन सुरु गरिसकेको हुनाले त्यो ट्रस्ट विन गर्न टाइम लाग्छ नयाँ मान्छे आएर गर्नलाई।
डेफिनेटली डेफिनेटली।
सो त्यो रिजनलाई कन्टिन्युटी दिनलाई पनि मेरो थर्ड टर्म हो एउटा होइन। अर्को तेस्रो रिजन के थियो भने हामीले सिडोभित्र, सिडो त अब 1989, 91मा इफेक्टमा आएको, 89मा ड्राफ्ट भएको हो होइन। अब त्यो 16 वटा सारभूत धारा छन्, त्यो बेलामा ड्राफ्ट भएको अहिलेसम्म कति चेन्जहरू आइसक्यो नि त।
हो हो
भने कहिलेकाहीँ त्यो ड्राफ्टलाई राष्ट्र सदस्यहरूले आफ्नै तरिकाले इन्टरप्रेट गरिदिन्छन् कि।
हो हो हो
सो त्यो इन्टरप्रिटेसन रङ नहोस् भन्नको लागि सिडोले एउटा जेनरल रेकमेन्डेसन ड्राफ्ट गर्न पाउने म्यान्डेट छ। जेनरल रेकमेन्डेसन भनेको सिडोको कुनै आर्टिकल भनौँ न, आर्टिकल 16 वैवाहिक सम्बन्धको बारेमा हो है। अब वैवाहिक सम्बन्धको बारेमा एउटा राष्ट्रले अर्कै तरिकाले बुझ्ला, अर्को राष्ट्रले अर्कै तरिकाले बुझ्ला, आफ्नै तरिकाले रिपोर्टिङ गरेर हुन्न, त्यसमा चाहिँ नि क्ल्यारिटी भएन भन्ने लाग्यो भने त्यो आर्टिकलमा टेकेर राष्ट्र सदस्यहरूलाई विस्तृत रूपमा गाइडेन्स दिनलाई तिमीहरूले रिपोर्ट गर्न पर्ने यसरी हो, यसको माने यो हो भन्ने एउटा जेनरल रेकमेन्डेसन हुन्छ। त्यस्तो अहिलेसम्म अहिले 40औँमा वर्क गरिरहेछ सिडोले होइन जेनरल रेकमेन्डेसन। हामीले एकपल्टमा एउटा मात्र जेनरल रेकमेन्डेसनमा वर्क गर्छौँ, रिसोर्सेस छैन है, त्यसलाई 2 वर्ष लाग्छ मिनिमम एउटा जेनरल रेकमेन्डेसनलाई, किन त्यसको रिजनल कन्सल्टेसन हुन्छ, ग्लोबल कन्सल्टेसन हुन्छ, इनपुट हुन्छ स्टेक होल्डर्सबाट, त्यसले गर्दाखेरि 2 वर्ष जति लाग्छ।
2 वर्ष लाग्छ है।
मैले अहिले हाम्रो एउटा भइ नै रहेछ। अर्को जेनरल रेकमेन्डेसन मेरो अहिले 35 वर्षको अनुभवमा के लाग्छ भने नि दिपकजी, लैङ्गिक समानताको कुरा गर्छौँ, महिला सशक्तिकरणको कुरा गर्छौँ, महिलामाथि हुने विभेदको कुरा गर्छौँ, सबैभन्दा ठुलो अवरोध मानसिकता हो।
स्टिरियोटाइप हो।
डेफिनेटली।
तपाईँ जति नै सुकैको ल ल्याउनुहोस्, पोलिसिज ल्याउनुहोस्, त्यो इम्प्लिमेन्ट गर्ने मान्छेको मानसिकता नै छैन, माइन्डसेटै खराब छ।
माइन्डसेट नै खराब छ।
ए महिलाले कहाँ यो गर्न सक्छ, महिलाहरू यस्तै हो नि, घरैभित्र बस्नुपर्छ नि भन्ने मानसिकता भयो भने त्यो जतिसुकै लज र पोलिसिजले पनि काम गर्दैन।
हो, काम गर्छ।
सो स्टिरियोटाइप अङ्ग्रेजीमा भनिन्छ, मैले ठ्याक्कै नेपाली यसको उल्था मैले धेरैसँग खोजेँ। अब परम्परागत रूढिवादी यस्तो यस्तो पनि भनिन्छ, तर समग्र रूपमा तपाईँ पुरुषै भएर यस्तै गर्नुपर्छ भन्ने, महिला भयो भने महिलाले यस्तै गर्नुपर्छ भन्ने मानसिकता राख्यो भने, या महिलाभित्र पनि भनौँ न दलित महिला, समावेशी के भन्छ अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यक महिला, ए यसले यस्तो गर्छ भन्ने भयो भने त्यहाँ भित्र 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 कति छ कति, त्यो स्टिरियोटाइप थट सबैभन्दा ठुलो अवरोध हो।
हो हो।
त्यसकारण सिडको आर्टिकल 5 विशेष गरेर टेकेर, जसले चाहिँ नि इन्फिरियोरिटी र सुपिरियोरिटी कम्प्लेक्सलाई हेरेर महिला र पुरुषको रोललाई अगाडि लग्नुपर्छ भन्ने कुराहरू भनेको छ, त्यसमा टेकेर त्यसलाई व्याख्या गर्न जरुरी छ भन्ने कुराको मैले मेरो सिड कमिटीभित्र त्यो प्रेजेन्ट गरेर त्यसको कन्सेप्ट नोट पनि इन्डोर्स गराएर त्यसको काम 2025देखि सुरु हुने भन्ने डिसिसन भइसकेको छ।
ओके।
सो त्यो कामको अगुवाई सबैलाई मैले गर्छ भन्ने आशा छ।
भनेपछि यस्तो भइदियो कि यस्तो यति धेरै कामहरू अधुरा छन् कि जो पुरा गर्न चाहिँ यहाँको आवश्यकता फेरि पऱ्यो।
एक्ज्याक्टली। हुन त अब I'm not indispensable होइन, अरूले पनि गर्न सक्छन्, तर कमिटीको स्ट्रेन्थनिङको लागि र निरन्तरता दिनको लागि यो आवश्यकता छ।
त्यो बुझेको र अहिलेसम्मको पर्फर्मेन्स दुवै हेर्दाखेरि यो मान्छे क्यापेबल छ, यो प्रोजेक्ट सक्सेस गर्न सक्छ भन्ने थाहा भएपछि फरक हुने भयो नि त।
हजुर। सो त्यसैले मेरो यो तिनवटा एजेन्डा मैले क्लियरली मेरो फ्लायरमा, मेरो कन्भर्सेसनमा, मेरो भोट माग्न जाँदाखेरि पहिल्यै मैले थर्ड टर्म हो, मेरो थर्ड टर्म यो कारणले हो भन्ने कुरा चाहिँ नि प्रष्ट रूपमा राखेको थिएँ होइन।
ओके ओके हजुर।
तर धेरैको अनुमान कस्तो हुँदो रहेछ भने मलाई त्यहाँ पछि सबैले भने कि पहिलोपल्ट एक किसिमले राज्यले राम्ररी क्याम्पेनिङ गर्यो, क्यान्डिडेटले क्याम्पेनिङ गर्यो भने सहज रूपमा जित्न सकिन्छ, दोस्रोपल्ट उठ्यो भने 20% घट्छ भोट भन्ने अनुमान रहेछ के।
अनुमान
तेस्रोपल्ट चौथोपल्ट असाध्यै गाह्रो छ, असाध्यै गाह्रो छ। र तेस्रोपल्ट चौथोपल्ट उठेकोहरूको सर्वश्रेष्ठ भोट अहिलेसम्म आएको छैन, आएको छैन।
हो, यसपालि त आयो हजुरको।
यसपालि तेस्रो टर्ममा उठेर पनि यति अधिक सबैभन्दा हाइएस्ट भोट होइन, 146 सबैभन्दा हाइएस्ट भनौँ न, नम्बर वानमा आयो भन्दाखेरि त्यो चाहिँ नि अलिकति मलाई म प्रति र नेपालप्रति सबैले एउटा सद्भाव र त्यति मात्र होइन, हाम्रो एउटा अथक प्रयास होइन।
हो, 156 भोट आयो, 46 भोट आयो।
म आफै पनि न्युयोर्क 4 चोटि गएँ।
हो,
म नोभेम्बरमा जाँदा तपाईँ पत्याउनु न 9 वर्किङ डेजमा 113वटा मिटिङ गरेको छु।
9 दिनमा,
9 दिनमा 113वटा मिटिङ होइन।
बाफ्रे है।
अब कति बोल्नु पर्यो कति, तर त्यसमा सहयोग मिसनको थियो। न्युयोर्क मिसनले सहयोग नगरिकन केही पनि हुँदैन। त्यहाँ इलेक्सन अफिसर हुनुहुन्छ कृष्ण अर्याल भन्ने एकदमै राम्रो, अहिले हाम्रो एम्बेसडर हुनुहुन्छ लोकबहादुर थापा। उहाँहरूले beyond the call of duty गएर उहाँहरूले पनि त्यो हुन्छ नि, हामीले चिठी पठाइदियौँ यो गरिदियौँ भन्ने मात्र होइन, चिठी पठाएपछि रिस्पोन्स के आयो, कस्तो भयो, फोन गरेर हुन्छ कि वाट्सएप गरेर हुन्छ कि फलोअप गरेर हुन्छ कि हुन्छ नि, कहिलेकाहीँ अलिक ढिटै भएर पनि यसले त रिप्लाई नै गरेन होइन, अब एक फेर त फेरि गरेर हेरौँ भनेर भए पनि त्यसरी चाहिँ नि सबैले, म आफै प्लस उहाँहरू सबै मिले भने सही कदम अगाडि बढाइयो भने नेपालले सक्छ भन्ने कुराको दृष्टान्त हो कि यो यसरी जितेको हो।
यस, यो नेपाल हामी सानो देश, हामी अविकसित देश भन्नुपर्ने छैन, हामी सक्छौँ भनेर उदाहरण पनि हो। जस्तै यहाँ ललितपुरमा जन्मिनु भयो होइन, यो कार्यक्रममा चाहिँ हामी अलि छ्यासमिस कुरा गर्छौँ कि सेकेन्ड पेज धेरै कुराहरू पल्टाउने कोसिस गर्छौँ।
हजुर हजुर,
यहाँ जर्नलिजमको पनि प्र्याक्टिसनर धेरै लामो समय, एनटिभी त यहाँको त अब एकदमै कर्मथलो होइन।
हो, एब्सोल्युटली
बिहेभियर चेन्ज र माइन्डसेट चेन्ज, अहिले माइन्डसेट चेन्जको कुरा आयो, माइन्डसेट चेन्ज गर्नुपर्छ भन्ने कुरा हामीहरूले जुन पछिल्लो समयमा एडभोकेसी गर्न खोजिरहेछौँ, यहाँले त्यो जुन कुरा भन्नुभयो ठ्याक्कै मिल्यो।
हो।
अब हुन त यो प्रश्न मैले अलि अन्तिम अन्तिममा गर्थेँ होला, अहिले यो सिडकै प्रसङ्ग आएको हुनाले गर्दा र अफगानिस्तानतिरको प्रसङ्ग पनि उठायो। मैले अहिले नै सोध्न खोजेँ के भने, यहाँले ललितपुरमा जन्मिनुभएको महिला, नेपालको महिलासम्म सबभन्दा ठुलो कुरो त हामीले गौरव गर्न सकिने ठाउँमा पुग्नु भएको छ। यहाँले त्यो ठाउँमा फेरि पनि तेस्रो पटक जित्दै गर्दा अब एउटा यो कार्यक्रम हेरिरहनु भएको या नहेर्नु भएको, ताप्लेजुङको ओलाङचुङ्लाको कुनै महिला या सुस्ताको कुनै महिला या दार्चुलाको कुनै महिलाले हाम्रो नेपाली दिदी या बहिनीले एकजनाले जित्नुभएछ त्यहाँ, अब मलाई यसरी फाइदा गर्छ यो कुराले भनी उहाँले फिल गर्न कसरी पाउनुहुन्छ? अर्थात् यहाँले जितेको त्यो राष्ट्रसङ्घको यो पोजिसनले र यो कामले, यो अभियानले ती महिलालाई कसरी सपोर्ट गर्छ, त्यो क्लियर अलिकति, त्यो अलिकति ग्यापिङ नहोस् भन्ने क्लियर पारिदिनु।
मैले बुझेँ।
होइन, उहाँहरूलाई समग्र रूपमा युएनमा सिडमा एउटा नेपाली वन्दना राणाले जित्यो भन्दाखेरि केही अर्थ लाग्दैन है, केही पनि अर्थ हुँदैन त्यसले, होइन।
हो
जस्तो पहिला म महिला शान्ति सुरक्षामा त्यो संयुक्त राष्ट्रसङ्घको प्रस्ताव थियो कि 13-25 सुरक्षा परिषदको, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद भने मलाई पो थाहा छ त्यसको महत्त्व, होइन।
हो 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 13-25।
13-25 प्रस्ताव, महिला शान्ति सुरक्षा, महिलाको सहभागिता, महिलाको सुरक्षा सबै कुरा बोल्छ भनेपछि त्यो 13-25मा मैले एडभोकेट गर्ने बेला म गाउँ गाउँमा जाँदाखेरि सबैले के भन्यो भने 13-25 त कसले पनि बुझ्या, तिमीहरूले यति धेरै वकालत गर्यो, गाउँ गाउँमा गयो भन्यो, कतिवटा गाउँमा गयो भन्यो, हामीले गएर 13-25 तपाईँले बुझाएको छ भनेर सोद्धा कसैले पनि बुझाएको छैन भन्यो भने त्यही हो कुरा के। मैले गएर 13-25 बुझाएको छौ भनेर त सोधिनँ नि त। मैले तिम्रो लागि शान्ति भने के हो, होइन, तिमीलाई केबाट सुरक्षा चाहिन्छ, केबाट डर छ, केबाट त्रास छ भन्दा शान्ति भनेको मलाई बस्न पाउने छाना हुन पर्यो, दुई छाक खान पाउने हुनु पर्यो, मेरो आय आर्जन हुन पर्यो, या मेरो बच्चाहरूले पढ्न पाउन पर्यो, त्यो हो मेरो लागि शान्ति भनेपछि त ए यो किसिमको काम गरियो भने यसरी हुन्छ है, यस्तो पोलिसी आउँछ है, यस्तो नीति आउँछ भनेपछि उहाँहरू बुझ्छ नि त। तर मैले उहाँलाई 13-25 भन्यो भने त उहाँहरूले बुझ्नुहुन्न, होइन, भनेकै जस्तो कुरा हो क्या यो।
हो हो
भन्दा मैले सिडमा जितेँ भने त के अर्थ भएर, के पनि अर्थ भएन।
त्यही त।
तर सिडमा मैले जित्दाखेरि एउटा नेपाली नागरिक भएर, हुन त म त्यहाँ जितिसकेपछि चुनाव लड्ने बेलामा एज अ नेपाली क्यान्डिडेट लड्ने हो, त्यहाँ लडिसकेर जितेपछि you serve independently, है, तपाईँ इन्डिपेन्डेन्ट एक्सपर्ट हो, होइन।
हो।
तर त्यहाँ गएपछि नेपाललाई के फरक पर्यो त भन्ने कुरामा एउटा त नेपालले क्यान्डिडेचर दिने भन्नु नै नेपालले महिला सशक्तिकरणमा र महिला विभेद अन्त गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्छ। एक कदम अगाडि गएर हस्ताक्षर त गरेको छ त्यो महासन्धिमा, तर क्यान्डिडेचर नै दिनु आफ्नो कन्ट्रीबाट भने त त्योभन्दा बढी हामी गर्न चाहन्छौँ भन्ने एउटा सङ्केत हो, विश्वलाई नै सङ्केत हो।
हो हो हो।
अर्को कुरा, जब हामीले सिडोमा 4-4 वर्षमा रिपोर्ट गर्नुपर्छ, त्यो 16 एउटा सारभूत धारा जुन मैले भने सिडोमा, फेरि विभेद भनेपछि हामीले खालि हिंसा विभेद मात्र भन्नु होला, संरचनात्मक रूपमा हुने विभेद के, शिक्षामा के विभेद छ, स्वास्थ्यमा के विभेद छ, यतिसम्म कि वैवाहिक सम्बन्धमा घरभित्र के विभेद छ, होइन। अनि त्यसपछि आएर महिला सहभागितामा के विभेद छ, सहभागिता ल्याउनको लागि महिलाको त्यो कोटा रिजर्भेसनको आरक्षणको कुरा पनि छ त्यहाँ सहभागितामा। यो सबै संरचनात्मक रूपमा हुने विभेदको कुरा गर्छ यसले समग्र रूपमा, होइन।
ओके।
सो यो कुरामा रिपोर्ट गर्नुपर्ने हुन्छ राष्ट्र सदस्यले हरेक 4 वर्ष। त्यो रिपोर्ट अब राष्ट्रले मात्र सपोर्ट रिपोर्ट पठायो भने त अल्टरनेटिभ रिपोर्ट हेर्न पर्यो नि त, उसले त जे पनि भन्ला भन्ने पनि हुन्छ नि त। एउटा सिभिल सोसाइटीले छाया प्रतिवेदन पठाउँछ, त्यो राष्ट्रमा काम गर्ने संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरूले कन्फिडेन्सियल रिपोर्ट पठाउँछ, हामी यहाँ काम गरे यस्तो भयो, यो यस्तो यस्तो देखिएको छ भनेर, त्यो सिडोमा टेकेर, होइन। अनि त्यो बाहेक हाम्रो ह्युमन राइट्स अफिस OHCHR को अफिस आफैले रिसर्च गर्छ, कमिटीले रिसर्च, त्यो सबै रिसर्च गरेर डायलगलाई बोलाउँछ राष्ट्र सदस्यलाई। त्यो डायलगमा बोलाएर प्रश्न गर्छ, यो गरेको तिम्रो राम्रो रहेछ विगत 4 वर्षमा, तर यो चाहिँ नि त ग्याप देखियो, स्ट्याटिस्टिक्स एभिडेन्स हुन पर्यो, यो अनुसारले यस्तो भएको छ।
हो
जस्तो राज्यले कतिपय अवस्थामा भन्ने गर्छ क्या, हामीले संरचनाको नि कुरा गर्छ क्या, कस्तो कस्तो संरचना छ भने हामीले महिला मन्त्रालयको यसपालि 5% बजेट बढायौँ भनेर रिपोर्टमा मैले उदाहरण दिएको, मैले नेपालको भने होइन, उदाहरण दिएको इक्जाम्पलमा त्यसलाई प्रगतिको रूपमा राखेको हुन्छ, होइन।
हो। इक्जाम्पलको लागि हजुर।
अब सिडो कमिटीले त्यसलाई हेर्छ, ओहो 5% बढाएछ राम्रै गर्यो, या 10% भनौँ ल, 10% बढाएछ राम्रो गर्यो। तर सिडो कमिटीले के हेर्छ, त्यो 10% बढाएर उसले अरू अन्य मन्त्रालयमा कति प्रतिशत बढाएछ, अन्य मन्त्रालयमा चाहिँ नि गृह मन्त्रालय अरू मन्त्रालयमा चाहिँ नि 15%, 20%, 30% बढाएर महिला मन्त्रालयमा 10% बढाई, जबकि महिला मन्त्रालय हाम्रो सन्दर्भमा हेर्दाखेरि पनि महिला, बालबालिका, ज्येष्ठ नागरिक, अझ अपाङ्गता भएको भन्दाखेरि त यहाँ त 70% भन्दा युवा पनि युवा छैन, 70% पपुलेसन अलमोस्ट गइसकेको छ यहाँ, होइन।
ज्येष्ठ नागरिक यो छैन।
भने तिमीलाई 70% पपुलेसनलाई रिप्रेजेन्ट गर्नेलाई 10% बनाएर तुलनात्मक रूपमा अरू मन्त्रालयको चाहिँ 15%, 20% बढायो भने त त्यसलाई प्रगति मानिँदैन नि त। सो त्यो होमवर्क गर्छ भन्न खोजेँ क्या मैले।
मैले अलिकति यसलाई क्लियर बनाउन खोजेँ। जस्तै के देखियो भने सिडले एउटा जुन मोनिटरिङ गर्छ त्यहाँ हामीले रिपोर्ट बुझाउनुपर्छ, त्यहाँबाट एक खालको वाच हुन्छ होइन, पोलिसी बनाउनलाई राज्यलाई घचघच्याउने काम हुन्छ, बाध्यकारी बनाइन्छ। त्यसै राज्यले त्यो अनुसार पोलिसी बनाउँछ, इम्प्लिमेन्ट त्यो अनुसार गर्छ भनेपछि त गाउँ स्तरसम्म घरसम्म पनि त्यसको इम्प्याक्ट पर्ने भयो होइन?
हो, अब म नेपालको उदाहरण दिन्छु तपाईँलाई कसरी फरक पर्छ भने।
होइन, भनेपछि त्यहाँबाट यहाँ ब्रिज जसरी बन्छ भन्न खोजेँ मैले, होइन?
अब सुन्नुहोस्, 2011मा नेपाललाई के सुझाव दिएको थियो भने छाउपडी जुन छ तिमीहरूका प्रथा, यो हानिकारक प्रथाको पनि कुरा गर्छ त्यहाँ होइन, परम्परागत हानिकारक प्रथाले महिलाको अधिकारमा हनन भइरहेको छ, यो एकदम मानवीय कुरै होइन होइन। यो छाउपडीलाई तिमीले क्रिमिनलाइज गर्ने कानुन बनाऊ भनेर सुझाव दिएको थियो 2011को डायलगमा सिडले। 2015मा रिपोर्ट बुझाउन पर्ने थियो त्यसपछि, तर हामी कहाँ भूकम्प गयो, त्यस कारण नेपालले समयमा नबुझाउन सकेपछि अर्को डायलग हाम्रो 2018को अक्टोबरमा भयो है। 2018को अक्टोबरभन्दा अगाडि केही केही मात्रामा त्यो सिडले दिएको सुझावको आधारमा सिभिल सोसाइटीले पनि एडभोकेसी गरेर हुन्छ होइन, अनि एउटा मस्यौदा तयार पारेको थियो क्या त्यो कानुनको लागि, तर यति वकालत हुँदा पनि त्यो पास भएको थिएन क्या, त्यो यताको उता उता यतिकै भइरहेको थियो। 2018को अगस्तमा गएर त्यो मस्यौदा पारित भयो। अक्टोबरमा सिडको डायलग छ, 2000 अगस्त 2 महिना अगाडि त्यो कानुन पारित भयो होइन। मैले भन्न खोजेँ सिडो अलोनले गरेर त होइन, तर सर्टेन प्रेसर हुन्छ, ए सिडोको डायलग पनि आइरहेछ, मस्यौदा पनि यहाँ तयार भइरहेछ, बरु अहिले नै गऱ्यो भने त त्यहाँ गएर भन्न त पाइयो, हामीले चाहिँ तिमीहरूले गर भनेको कुरा यो गरेँ त भन्न पाइयो।
प्रेसर।
मैले एउटा इक्जाम्पल दिएको, अरू कन्ट्रिजलाई पनि यस्तो प्रेसर फिल गर्छ।
हजुर हजुर।
त्यस कारण तपाईँले भनेको गाउँका त्यो दुर्गम क्षेत्रका महिलालाई कसरी फरक पर्छ त यस्ता हानिकारक अभ्यासहरू न्यूनीकरण हुने, उहाँहरूलाई सहयोग पुर्याउने, जस्तो द्वन्द्वको कुरा हो भने द्वन्द्वबाट प्रभावितहरूलाई पुनर्प्राप्तिहरू दिन पर्ने कुराहरूदेखि लिएर होइन, महिलाको दुर्गम हाम्रो एउटा आर्टिकलै छ, आर्टिकल 14, दुर्गम क्षेत्रको महिलाहरू भनेर, महिलाहरूलाई चाहिँ नि सहरी क्षेत्र जस्तो आवश्यक सबै व्यवस्थाहरू मिलेको हुनपर्ने, एक्सेस टु यो के ब्याङ्किङ सर्भिसेसहरू होइन, लोन लिन पर्ने, यो सबै कुरा त उहाँहरूलाई, उहाँहरूको आर्थिक सशक्तिकरण, हरेक रूपमा सशक्तिकरण हुने कुरामा फरक पर्छ होइन। त्यसकारण म त्यहाँ हुँदा नेपाल अझ जवाफदेही हुन्छ, अझ उत्तरदायी हुन्छ, अझ एउटा एक किसिमको हौसला, ए हाम्रो त्यहाँ छ है भनेपछि त अझ राम्रो गर्नु पऱ्यो नि त होइन। मैले पनि त्यसलाई सहयोग त पुर्याइ नै राखेको
हजुर। जस्तै मलाई याद आयो कि जस्तै एक वर्ष त्यो अगाडि सङ्खुवासभाको एउटा दुर्गम गाउँमा पुगेको थिएँ। त्यहाँ कस्तो खालको तालिम थियो भने जनप्रतिनिधि महिलाहरूलाई त्यो पब्लिक स्पिकिङको ट्रेनिङ थियो, कसरी अगाडि आएर बोल्ने भन्ने। अनि मैले यसो सोचेँ, त्यहाँ 30-40 जना महिलाहरू जम्मा पारिएका थिए, आउनुभएको थियो उहाँहरू होइन त्यो तालिम लिनको लागि। अनि मैले यसो हेरेँ, दलित कम्युनिटीबाट होइन, कोही डिसेबल पनि हुनुहुन्थ्यो, एकदम पछाडि पारिएको कम्युनिटीबाट महिलाहरू हुनुहुन्थ्यो होइन, कोही बच्चाहरू बोकेर आइरहनु भएको थियो, छोराछोरी बोकेर। यसो सोचेँ मैले, देशमा परिवर्तन त के पक्कै भएको छ, यो समुदाय पनि अहिले नेतृत्व गरिरहेछ भन्ने लाग्यो।
हो त, हो त,
हो, यस्ता कुराहरूमा कुनै न कुनै रूपमा सिडा जस्ता संस्थाहरूको र अभियानको भूमिका छ भन्ने कुरा आयो।
छ त असल
मैले यो चाहिँ नेपाल टेलिभिजन गाउँ गाउँमा हेरिने टेलिभिजन होइन, सबै जनताको टेलिभिजन भयो भने गर्दा यो क्लियर बनाउनु थियो, मैले यो कुरा गरेँ।
हो।
अब सिडाको कुरा अहिले पनि हामीले भन्यौँ नि, कुरा गऱ्यौँ नि होइन, 3 घन्टा पनि सकिँदैन कुरै गर्ने हो भने त धेरै छ होइन।
हजुर
अलिकति अब यहाँसँग कुरा गरेपछि नेपाल टेलिभिजनको प्रसङ्ग त उठाउनै पर्छ होइन, 20 वर्ष काम गरेको ठाउँ नेपाल टेलिभिजन आउँदाखेरि नै यहाँलाई अर्कै होइन भाइब्स गराए जस्तै होइन, अघि नै सबैजना हेलो है यताउति सबै चिनेको होइन।
हजुर हजुर, एकदम आफ्नै घर जस्तै लाग्छ।
नेपाल टेलिभिजन यहाँले जतिखेर जोइन गर्नुभयो त्यो बेला भनेको
1986।
86 त्यो बेलाको समय महिलाले मिडियामा काम गर्नै गाह्रो थियो। यहाँ त फेरि अब हामीले सुनेअनुसार पढेअनुसार चाहिँ त्यो बेला एकदमै लजालु स्वभावको हुनुहुन्थ्यो होइन।
हो
मिडियाको काम कसरी गर्ने, अहिले जस्तो प्रविधि थिएन, हातले लेख्नु पऱ्यो होइन। अहिले भन्दै हुन्थ्यो मुसाले कहिलेकाहीँ चाहिँ त्यो कागज काटिदिएर हैरान गर्थ्यो।
हो त,
स्टार्टिङ सुरुवातका दिनहरूमा जुन सुरुवात गर्नुभयो त्यो दिनहरूको अलिकति स्मरण गरिदिनुहोस् न, कसरी सुरुवात गर्नुभयो, त्यो बेला दिनहरू सम्झिँदा कसरी नोस्टाल्जिक हुनुहुन्छ होइन।
हो
त्यो एउटा छ नि त्यो बेलाको समय र अहिले सिडोमा पुग्दै गर्दाको समय, त्यो ग्यापलाई सम्झिँदाखेरि मान्छे नोस्टाल्जिक हुन्छ नि होइन।
हजुर।
त्यो बेलामा स्टार्टिङको सम्झिँदाखेरि कस्तो फिल हुन्छ यहाँलाई?
हो, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। अब मेरो स्वभावबाटै सुरु गरौँ होइन।
त्यही त।
स्वभाव मेरो कस्तो भन्नु होला भने त्यसलाई लजालु भनिन्छ कि के भनिन्छ, म धेरै कन्फ्रन्टेसनल छैन होइन। हुन्छ नि, कसैको केही ओपिनियन छ भने मेरो अर्कै ओपिनियन छ भने भनिहालौँ काटिहालौँ भन्ने लाग्दैन होइन, शान्तै बसेर पनि गर्न सकिन्छ भन्ने छ। त्यसकारण म एकदम एक्स्ट्रोभर्ट चाहिँ नि होइन है।
तर सुरुदेखि नै म स्कुलदेखि नै म एलोक्युसन, ड्रामा, इभन स्पोर्ट्समा म क्याप्टेनै थिएँ मेरो हाउसको स्कुलमा होइन।
ए, के खेल्नुहुन्थ्यो?
त्यस्तो म high jump, broad jump, hurdles, running त्यो सबैमा म राम्रै थिएँ कि होइन।
okay.
सो त्यो कारणले गर्दाखेरि म एकदमै त्यो केही गर्न नसक्ने चाहिँ होइन, तर म सेन्ट मेरिजमा पढेँ।
सेन्ट मेरिज पढ्नुहुन्थ्यो होइन?
तर म एकदम त्यो कन्फ्लिक्टिङ कुराहरूमा बोलिहालौँ, गरिहालौँ, कन्फ्रन्ट गरिहालौँ, मेरै कुरा राइट हुनुपर्छ भन्ने कुरामा आर्ग्युमेन्टहरू, म आर्ग्युमेन्टेटिभ नेचर चाहिँ छैन मेरो होइन। त्यसले गर्दाखेरि एकदम भोकल नदेखेको हुनसक्छ नि। सो त्यसैले धेरैले म टेलिभिजन, तर मैले टेलिभिजन भर्खर सुरु हुने बित्तिकै नै मलाई चाहिँ नि ओहो यो काम त म पनि, किनभने म एलोक्युसन सबैमा म राम्रै थिएँ होइन, र म फेरि इङ्ग्लिस लिट्रेचरको स्टुडेन्ट पनि भएर मलाई चाहिँ नि यो त म सक्छु कि भन्ने मलाई लागेको चाहिँ नि हो होइन। त्यो अर्थमा मैले इन्ट्रेस्ट लिया हो। तर मलाई यो पब्लिकली यो यस्तो हुनुपर्छ भन्ने चाहिँ त्यति अनुमान पनि थिएन। तर भनौँ न जे होस् मैले प्रवेश गरेँ। मलाई सुरुमा प्रवेश गर्दाखेरि कस्तो सबैभन्दा पहिला त के थियो भन्नु होला भने कसैले सिकाउँदैन रहेछ कि यहाँ होइन, सिकाउने भन्ने नै थिएन क्या त्यो बेलामा।
है, सबै नयाँ भएर कि?
सबैजना नयाँ पनि होला, समय थिएन, थोरै रिसोर्सेसले काम गर्न पर्थ्यो, प्रविधि कम थियो होइन, समय थिएन।
हो
अनि सबैजना पनि त फेरि अन the जब लर्निङमा आयो हो नि त, को नै थियो र एकदमै जान्ने भन्नु होइन।
हो हो, त्यही त।
सो जस्तो मैले सोचेको थिएँ म न्युज रिडिङ गर्न आएपछि मलाई कुनै किसिमको क्लासेस होला के होला भन्ने, त्यो केही पनि होइन क्या, प्र्याक्टिस गर्नुहोस् जानुहोस् भन्ने थियो होइन। अब प्र्याक्टिस गर्नलाई पनि समय कुर्न पर्थ्यो, क्यामराम्यानलाई बिन्ती बाउ गर्न पर्थ्यो, एकछिन मिलाइदेऊ न समय भन्न पर्थ्यो, किनभने उहाँको पनि काम सिधेपछि एक्स्ट्रा टाइम दिनु पर्थ्यो नि त स्टुडियोमा बस्नेलाई पनि गुहार्न पर्थ्यो होइन।
दिनु पऱ्यो नि त।
अनि त्यस्तो टाइम पाइ पाइकन अलिअलि प्र्याक्टिस गरिने हो। अब प्र्याक्टिस गर्दाखेरि तिम्रो राम्रो छ भन्ने पनि मान्छे थिएन, तिम्रो राम्रो भएन यहाँ भन्ने पनि मान्छे थिएन कि, त्यस्तो त्यो क्रिटिक गर्ने मान्छे थिएन।
है।
मैले पढेको त्यो, त्यस कारण मैले कसरी म सुधार्न सक्छु आफूलाई भन्ने चाहिँ नि मैले बिबिसीको न्युज रेडियोमा होइन त्यसरी सुनेर अलिअलि चाहिँ नि त्यसरी चाहिँ नि प्रयास गरेँ। राइजिङ नेपाल घरमा आएर त्यसलाई यसै पढ्नलाई प्र्याक्टिस गरेँ, त्यस्तो गरेँ।
हो।
तर गर्दा गर्दै म कहिले एयरमा जाने भन्ने चाहिँ थाहा थिएन कि होइन। मेरो विचारमा 15-20 दिन 2 हप्ता जति प्र्याक्टिस अलिअलि है, त्यो पनि कहिले पाइन्छ, कहिले आधा घन्टा, कहिले 15 मिनट पाएको थिएँ।
फ्यामिलियर हुन खोजियो एक किसिमको।
फमिलियर हुन खोजियो। अनि एकपल्ट अचानक आएर तपनाथ शुक्ला हुनुहुन्थ्यो त्यो बेलामा है न्युज डिरेक्टर, उहाँले आएर, म बिहानैदेखि आउँथेँ फेरि फुल टाइमै जस्तो, अनि फुल टाइमै थिएँ म सुरुमा होइन, म 6-7 वर्ष त फुल टाइम काम गरेँ। यहाँ म पर्मानेन्ट स्टाफ हो है नेपाल टेलिभिजनको।
ओके है,
टोटलमा 20 वर्ष गरेँ, तर 6-7 वर्ष चाहिँ नि मैले फुल टाइम नै पर्मानेन्ट स्टाफै भएर काम गरेँ।
पर्मानेन्ट हुनुहुन्थ्यो, पछि रिजाइन गर्नुभयो।
अनि मैले उहाँले के भन्नु भने आएर, वन्दनाजी आज तपाईँ एयरमा जानुपर्ने भयो भन्नुभयो कि, 81 बिहान आएर।
81।
अनि म एक किसिमले एक्साइटेड, किनभने तपाईँ त्यसकै पर्पजको लागि आयो हो नि त होइन, अब एयरमा जान पाइने भयो भन्ने जस्तो एक्साइटमेन्ट पनि भयो, अर्कोतिर अब डर पनि भयो, किनभने प्र्याक्टिस गर्नु र एयरमा जानु लाइभ भने त टोटली डिफ्रेन्ट कुरा हो होइन।
हो त, हो त, सपनै हुन्थ्यो नि त। हो त नि, हो त। त्यो बेलाको टेलिभिजन फेरि।
अनि म घर गएर म छिटो छिटो लुगा फेरेर म अलि एक्साइटेड पनि भएर आएँ। मेरो फर्स्ट रिडिङमा चाहिँ म सम्झिन्छु त्यो लोगो बज्छ नि होइन, त्यो लोगो बज्दाखेरि त मुटु यति ढुकढुक हुँदो रहेछ कि बरु सुरु भइहाल्यो भने बेग्लै कुरा, त्यो 30 सेकेन्डकै कतिको लोगो हुन्छ, त्यो 30 सेकेन्ड त यति लामो लाग्यो मलाई है, मुटु ढुकढुक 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 भयो।
हो।
अनि जब मैले बोल्न सुरु गरेँ मलाई लागेको थियो कि मेरो ढुकढुक चाहिँ नि बढी साउन्ड भइरहेछ त्यो बोलीभन्दा पनि, त्यस्तो मेरो अनुमान। अनि कुरा गर्न थालेपछि तर बोल्दै गएपछि I could take the command भनौँ न, त्यसरी नै। संयोगवश कस्तो भयो भने, तर नर्भसनेस त हुन्छ अफकोर्स होइन, अब अहिलेसम्म पनि लाइभ भनेपछि अलिकति भइहाल्छ।
डेफिनेटली भइहाल्छ।
तर संयोगवश के भयो भने मलाई लाग्छ मैले त्यो फर्स्ट डे पढेपछि मलाई 5 दिन 6 दिनपछि पढ्न पऱ्यो भए मलाई नर्भसनेस बढ्थ्यो होला अझ होइन। तर मलाई के भयो भन्नु होला भने झन्डै 1 महिना एभ्री डे पढ्नु पऱ्यो है।
ओके,
There was अर्को न्युज रिडर बिरामी हुनुभयो, मैले एभ्री डे पढ्नु पऱ्यो है।
युज टु हुँदै गयो। आफै समाचार बनाउने त्यो पनि।
त्यो समाचार हाम्रो ग्रुप थियो, टिम थियो, तर आफू पनि बनाउँथेँ, उनीहरू पनि बनाउँथ्यो। फेरि तपाईँलाई ह्यान्ड रिटन हुन्थ्यो, राससको आउँथ्यो, काटेर पेस्ट गर्थ्यो, अनि त्यसलाई काटकुट गऱ्यो, यता एरो यता ऊ यस्तो।
ह्यान्ड रिटन।
हाम्रो राजीव उपाध्याय हुनुहुन्थ्यो, मैले जहिले पनि नाम लिन्छु राजीवको है। राजीव उपाध्याय अहिले पछि वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो, उहाँको पनि ह्यान्डराइटिङ उहाँ लास्ट मिनटमा गर्ने, कुल्ली बस्ने होइन, अनि लास्ट मिनटमा गर्ने ह्यान्डराइटिङ, उहाँको ह्यान्डराइटिङ पढेपछि मैले जसको पनि ह्यान्डराइटिङ पढ्न सक्छु भन्ने सम्म हुन्थ्यो। कहिले स्पेलिङ मिस्टेक्स हुन्थ्यो होइन।
डाक्टरी अक्षर।
अब जस्तो प्रधानमन्त्री चेन्ज भयो, हिजोसम्म एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, आज हिजोसम्म गिरिजाप्रसाद, मैले इक्जाम्पल दिएँ, मैले बिर्सेँ अहिले को हो भनेर, हिजोसम्म सूर्यबहादुर थापा हुनुहुन्थ्यो, आज गिरिजाप्रसाद कोइराला हुनुभयो प्रधानमन्त्री होइन।
हजुर हजुर हजुर, प्लिज।
तर त्यो लेख्नेले बानी परेर के भनेर लेखिदियो भने प्राइम मिनिस्टर सूर्यबहादुर थापा किन हिजोसम्म सूर्यबहादुर थापा लेखायो भएर बानी त्यो छिटछिटो, टाइम छैन, छिटछिटो, पछि मोनिटर गर्ने मान्छे पनि छैन क्या कोही पनि।
हो, हो हो हो,
अनि पढ्दा पढ्दै आफूलाई लाइक हेर्दा हेर्दै त्यो पेजमा कहिलेकाहीँ त्यो सो एन्टेना, न्युज कास्टको एन्टेना एकदम धेरै हुनुपर्छ भन्छु म के, होइन।
सार्प हुनु
एकातिर बोली पनि रहेछ, उता भिजुअल पनि ठिक गर्न पर्यो, उता अर्को म के पढ्नेवाला छु भनेर पनि हेर्न पर्यो, अर्को पढ्नेवालाको पेजको ठिक छ कि छैन पनि, म त पढ्दा पढ्दै पनि एडिटिङ गर्न पर्यो।
हो, ओके
सो मैले पढ्दा पढ्दै त्यो नेम करेक्ट गरेर मलाई याद छ कि होइन, अब कसरी लेख्यो यो होला भनेर त्यस्तो पनि याद छ।
है,
अर्को एउटा मार्सल आर्ट हुनुपर्नेलाई म्यारिटल आर्ट भयो, स्लाइट स्पेलिङको मिस्टेक हो होइन।
ओके,
अब तर मार्सल म्यारिटल आर्ट भने त्यो त बेग्लै कुरा हुन्थ्यो।
त्यही त त्यही त।
अब त्यो भन्दा कतिवटा स्पेलिङहरू त्यस्तो कुराहरू पढ्दा पढ्दै एडिट गरेको धेरै कुरा मलाई थाहा छ। अब फेरि त्यसमाथि त्यो बेलामा प्रम्प्ट थिएन, टेलिप्रम्प्ट थिएन, अनि भिजुअल पनि धेरै हुन्थेन।
प्रम्प्टरको समय नै थिएन त्यो बेलामा त,
सो रिडर भ्यू बढी हुन्थ्यो कि, रिडर भ्यू बढी भएपछि कस्तो भयो भने तपाईँले अब जस्तो यहाँ एरो गएको छ तल, अनि एरोबाट फेरि माथि आएको छ अरे होइन, त्यस्तो हो भने तपाईँको आँखा I contact हुनु पऱ्यो, I contact हुँदा यस्तो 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 हुनु, अब त्यो सो त्यसलाई पनि नेचुरली पढ्न पऱ्यो है, बिग्रिसक्यो, नेचुरली पढ्न पऱ्यो।
बढी हुन्थ्यो। हो हो, माथि क्यामेरामा हेर्दाखेरि तल बिग्रिसकेको हुन्छ
मलाई I wish I had a sample of that hand written भने मैले हामी कस्तो डकुमेन्ट गर्दैनौँ जस्तो लाग्छ। मैले न्युज पढेको मसँग केही पनि छैन अहिलेसम्म, न फोटो छ न केही छ, त्यो एउटा स्याम्पल मात्र भए पनि हुन्थ्यो होला भने जस्तो लाग्छ मलाई अहिले क्या, त्यो इन्स्टिट्युसनल मेमोरीको लागि।
है। हो,
सो त्यसरी पढ्यो। त्यो फेरि अर्को चुनौती के थियो भन्नु होला भने 84 सिँढी चढेर माथि आउनु पर्थ्यो होइन, सिंहदरबारको 84 सिँढी चढेर सबैभन्दा माथि स्टुडियो थियो।
84 सिडी। पहिला त्यहीँबाट चल्थ्यो टेलिभिजन।
त्यही त्यो सबभन्दा माथिको सिँढी स्टुडियोमा कहिले मुसा कहिले किरा एकदम आउँथ्यो होइन। अनि म किरा भनेपछि मलाई अलिक डर लाग्छ बरु मुसा भन्दा पनि। अनि हाम्रो यस्तो ब्लाउजहरू अलिक ओपन ला हुन्छ नि यहाँ पछाडि, एकपल्ट पढिरहेको छु, मलाई केले चाहिने यस्तो बाइट गरिरहेको छ मेरो त्यहाँ त्यो स्किनमा, I could feel it के। अब हुनसक्छ ठुलै किरा हो होइन, के हो मलाई थाहा छैन, तर मेरो माइन्डलाई मैले कम्पोज, किनभने मैले गर्न मिलेन नि त, म त यहाँ उसु होइन।
मिलेन, लाइभ छ।
अनि मेरो माइन्डलाई कम्पोज गराउन मैले के भने त्यो झिँगा हो, मेरो माइन्डलाई त्यो स्टेबल बनाउनलाई त्यो सानोतिनो झिँगा झिँगा सिँगा होला, लामखुट्टे सामखुट्टे होला भनेर त्यसलाई सन्तोष गराएर, किन मेरो रिडिङमा कन्सन्ट्रेट गर्नु छ, मलाई त्यो एकदम ठुलो किरा हो भने अब मलाई एकदम फिल हुन्थ्यो होइन।
हो हो,
तर पछि न्युज सिद्धेपछि यस्तो गर्छु, यत्रो त्यो बिच्छी जस्तो चिज रहेछ कि त्यो त्यसरी गरे रहेछ कि त्यस्तो होइन। अब त्यो पहिल्यै थाहा भए म एकदम आत्तिन्थेँ होला है।
प्यानिक हुन्थ्यो।
त्यस्तो त्यस्तो कुराहरू धेरै छन् हेर्नुहोस् है। अब
ओके, यो एउटा अफिसको एउटा पढ्दाखेरिका यी कुराहरू त्यो फरक भयो। अर्को कुरा चाहिँ के भने अब अहिले त यस्तो टाइम दिनुपर्छ नि, त्यो बेलामा डिजिटल जमाना थिएन, स्मार्टहरू आइसकेका थिएन भनेपछि ह्यान्ड रिटर्न, त्यसपछि टाइम धेरै दिनु पनि, बिहान आउने राति जाने, राति 10, 11, 12 बजी जाने। परिवारबाट चाहिँ अनुमति थियो, कुनै अप्ठ्यारो थिएन?
होइन, मेरो परिवारबाट कुनै किसिमको प्रतिबन्ध थिएन है। तर कस्तो पऱ्यो भने म एक्लो बुहारी होइन, घरको बिहा भइसकेको मेरो त एकदम, I got married very early, म 17 इयर्समै बिहा भयो, मेरो 18 इयर्समै I was a mother, so I already was a mother of 2 children होइन त्यो बेलामा।
त्यो बेला बिहा भइसकेको थियो? ए ओके,
सो प्रब्लम के थियो भन्नु होला भने राति घर छोडिदिने साधन एउटा दुइटा हुन्थ्यो यहाँ है।
हो,
त्यो साधनमा सबैजना रातिको ड्युटी गरेपछि 12 बजे 11 10:15मा इङ्ग्लिस न्युज हुन्थ्यो कुनै 10:15 भने कहिलेकाहीँ इङ्ग्लिस न्युज सिद्धिँदाखेरि 11 त बज्थ्यो मामुली।
बजि नै हाल्थ्यो।
त्यो कसलाई कहाँ पुऱ्याउने भनेर प्रतिबन्ध मिलाउँदा मिलाउँदै 11 कति हुन्थ्यो, घर पुग्दा 12 बजिसक्थ्यो होइन।
हो त,
अब त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ हुन्थ्यो हेर्नुहोस् है। अब एउटा जेन्डरको इस्युजहरू अहिले मैले बुझिरहेको छु कि, किनभने त्यो मोटर मेलको लागि पनि थियो, फिमेलको पनि लागि थियो।
हो हो
5जना क्यापेसिटी भएको मोटरमा 10जना पनि कोचिएर बसेका छौँ होइन, कहिले कसको काखमा कहिले कसको काखमा गरेर बसेका छौँ।
हो हो,
अनि त्यो बेला सबैभन्दा पावरफुल को भन्नुहोस् त घर पुऱ्याउने बेलामा?
चालक डेफिनेटली।
हो चालक, उसको हातमा छ सबैभन्दा ठुलो पावर।
हो
अनि कहिलेकाहीँ मलाई लाग्छ म मेन्स्ट्रुएसन भएको बेलामा प्रब्लम हुन्थ्यो नि त होइन, because हाम्रो एक्सपेन्सहरू त हुन्छ नि।
हो नि,
मैले त्यो व्यक्तिलाई त्यो दिन मैले मलाई आज पहिला पुऱ्याइदेऊ न भन्यो भने उसले जानी जानी लास्ट पुऱ्याउँथ्यो कि, त्यस्तो पनि अनुभव भएको छ क्या मलाई। अनि अलिक स्मुथ बाटोबाट जाऊ भने त्यो रिङ रोडको बाटोमा त्यो बम्प्स हुन्छ, स्पिड बम्प्स, त्यो स्पिड बम्प्समा उफार्ने त्यो सानो जिप थियो, फेरि त्यो जिप यस्तो उफ्रिन्थ्यो। सो त्यस्तो त्यस्तो कुराहरू धेरै छन्। त्यो मात्र होइन, अहिले मैले जेन्डरको कुरा गर्दाखेरि त्यो त कस्तो हुँदैन, जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट त थिँदै थिएन नि। तपाईँ टोइलेट भन्नुहुन्छ होला भने ओपन टोइलेट थियो, जुन टोइलेटबाट गएपछि युरिनरी थियो बाहिरपट्टि, अनि दुईवटा क्लोज थियो, दुईवटा युरिनरी दुईवटा क्लोज थियो होइन। अब त्यहीँबाट छिरेर हामी जान पर्थ्यो।
ओके।
अनि कहिले पुरुष मान्छेहरू युरिनरीमा भयो भने it's embarrassing, हामीलाई त्यहाँ डराउन पर्थ्यो बाथरुम जानलाई।
हो नि, हो नि।
अनि म त बाथरुम जान नपरोस् भनेर पानी नै पिउँदिनँ थिएँ, होइन, कुनै पनि लिक्विड नपिउने।
हो
मलाई एनटिभीमा हुन्जेल फुल टाइम काम गर्दा 3 चोटि युरिनरी ट्र्याक्ट इन्फेक्सन भयो है, त्यो पानी नखाएर बाथरुम नगएर।
हो। ओके।
पछि हामीले जुक्ति निकाल्यौँ, वुमेन लेडिज इनसाइड भनेर एउटा बनायौँ क्या त्यहाँ आफैले अब त्यो जुक्ति गरेर। अनि पहिला हेऱ्यो पुरुषहरू छैन कि भन्ने यसो विचार गरेपछि अनि त्यो लेडिज इनसाइड भनेर राखेर, किनभने भित्रबाट लेडिज आइरहेछ, पुरुष गयो भने सबै ऊ हुने भयो नि त ओपन, भनेपछि त्यहाँ नगइदोस् पुरुष भनेर केही मात्रामा त्यसले सहयोग गर्यो।
हो हो।
तर it wasn't gender friendly at all. त्यो बेलामा हामीले त्यो त सोचेकै थिएनौँ, जेन्डर होइन, जेन्डर ब्लाइन्ड
हो नि, हो नि। डर त भइरह्यो नि त, फेरि सबैजनाले कुरा बुझ्ने खालको पुरुष हुन्छ भने पनि छैन, डर चाहिँ भइरह्यो नि त।
पुरुष हुन्थेन होइन। अब कुनै रेस्टरुम थिएन, सेपरेट रेस्टरुम थिएन, कुनै भनौँ न हाम्रो मेकअप रुम थिएन। आज तपाईँको मेकअप रुम देखेँ मैले होइन, एउटा लेडीलाई चाहिन पर्ने कुराहरू केही थिएन।
हो हो।
हतार हतारमा आयो। अब कतिचोटि मैले बिदा लिएर बसेको दिन दुर्गानाथ शर्माजीले 5 मिनट उहाँ टाइम भइसक्यो न्युजको, मान्छे छैन आउनुहोस् दौडेर भन्नुभयो, इमर्जेन्सी लाइट लिएर मलाई लिन आयो। यहाँ त्यो 84 सिँढी चढेर लोगो फ्रिज गरेको थियो त्यो बेलामा है, लोगो फ्रिज गरेर, किनभने 8:15 जाने समाचार गइसकेको थियो, 8:25 कति भइसकेको थियो म आउन्जेलसम्म। त्यो 84 सुवा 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 गर्ने बित्तिकै मलाई स्टुडियोभित्र पुस गरेर यत्रो खात अरूले लेखिदिएको, त्यो पनि त्यो दिन वीरेन्द्र राजाको जन्मोत्सवको दिन थियो, यति धेरै न्युज थियो होइन, मिस्टेक हुन भएन, त्यो पढेकै छैन, सुवा सुवा भइरहेछ है त्यो।
अरूले लेखिदिएको हो, त्यहाँ मिस्टेक हुनै भएन।
अब त्यति धेरै। तर कस्तो भने त्यो बेलामा हामी कति इमान्दार रहेछौँ भन्छु कि म, कहिले रिसाएन, नाइ भनेनौँ होइन। त्यो बेलामा ए मैले यो सक्दिनँ भन्ने आएन, मिस्टेक भयो भने म खत्तम हुन्छु भन्ने सोच आएन। मेरो सिनियरले मलाई यो भनेको छ भन्ने कुराले हामी दौडेर आएर गऱ्यौँ।
हो
तर रिसाउने टाइम भएन, रुने टाइम भएन, सिद्धेपछि म रोएको छु कि के गरेँ भने it was so over.
है। Okay.
त्यो एकदम बर्डन त फिल भयो नि त, पढेको छैन, केही छैन।
हो नि, हो नि, हो नि।
फेरि 20 मिनट्स जाने न्युज त्यो दिन 40 मिनट्स गएको छ। त्यो बेलामा त्यस्तो हुन्थ्यो है, धेरै अब राजाको जन्मोत्सवको बेला धेरै कार्यक्रम भनेपछि त्यस्तो हुन्थ्यो कि।
हो, कति गाह्रो हुन्थ्यो होला।
सो त्यस्तो त्यस्तो कामहरू धेरै गरियो। सार्कको लाइभ रिपोर्टिङ फर्स्ट टाइम गरियो, कसैले अब कसैले सिकाएको छैन।
हो, त्यो पनि म प्रसङ्ग ल्याउँदै थिएँ।
मुख्य कुरा त त्यो बेलामा हाम्रो चेयरम्यान निर्साजी हुनुहुन्थ्यो होइन।
निर्साज्यू,
निर्साजीले के भन्नुभएको थियो भने तपाईँ अङ्ग्रेजीमा गर्ने, सुरुमा 2-3 मिनट, अन्तमा 2-3 मिनट, अरू दुर्गानाथजीले कभर गर्नुहुन्छ भनेर भन्नुभएको थियो।
दुर्गा शर्माले।
तर एक दिन अगाडि बोलाएर के भयो भने ओहो यो त 7वटा कन्ट्रीमा लाइभ जान्छ, यो त नेपाली त बुझ्दैनन्, सो अब यो त बढी इङ्ग्लिस गर्न पर्ने भयो, अब नेपाली बरु कम भनेपछि टोटली मेरो त रोल चेन्ज भयो।
सबैले उ गर्छन्। एकदमै।
अनि रातभरि नसुतेर, त्यो बेलामा फेरि कम्प्युटर छैन, गुगल छैन होइन, त्यो 7वटा कन्ट्रीको ब्याकग्राउन्ड हिस्ट्री म कहाँ भएको अलिअलि धन्न मेरो बानी छ अलिअलि राख्ने के त्यो लाइब्रेरी जस्तो। सो त्यहाँबाट आएको चिजहरूबाट पेन्सिलले लेख्ने त हो त्यो बेला है, सबै चिज किताब हेर्दै पल्टाउँदै के के लेख्दै रातभरि, अनि बिहानको 4 बजे त लिन आउने थियो होइन। त्यस्तो फेरि मलाई लाइभ रिपोर्टिङ कसरी गर्ने भने कसैले सिकाएको छैन, थाहा नै छैन, एक्कासी होइन।
एक्कासी पर्यो तर पनि गर्नुभयो।
अब गरियो है, अब त्यस्तो त्यस्तो कामहरू
खास त्यो अहिले त्यो रेकर्ड राख्ने सिस्टम थियो र अहिले हेर्न पाएको भए कस्तो हुन्थ्यो होला है।
कस्तो हुन्थ्यो। I hope it is there के म त यहाँ एनटिभी आर्काइभ्सलाई फेरि रिक्वेस्ट गर्नु पनि कोसिस गरिरहेको छु के छ कि भनेर।
त्यो प्रविधि धेरै पुरानो भएको हुनाले गर्दा त्यो कोसिस चाहिँ जारी छ, तर जे होस् अब नेपाल टेलिभिजन या हाम्रा कुनै पनि अफिसहरू देशभरि नै संसारभरि नै पुरानो प्रविधि भएको बेलामा त्यसरी त्यो ठाउँबाट यो ठाउँसम्म अहिले आइपुगे, त्यो एउटा खुसीको कुरा हो।
हजुर
त्यो सङ्घर्षले, त्यो सहनशीलताले अहिले यहाँहरू जस्तो व्यक्तिहरूलाई पनि त्यो ठाउँसम्म पुर्याउनु पनि केही सपोर्ट गरे, त्यो एउटा खुसीको कुरा हो होइन।
हजुर हजुर
र त्यसका बावजुद यहाँले जुन दिक्क नमानिकन काम गर्नुभयो, पछि त यहाँले रिजाइन गर्नुभयो, पछि फेरि टेलिभिजनले आवश्यकता महसुस गरेर फेरि न्युज चाहिँ पढिरहनु भयो। यो बिचमा मैले एउटा प्रसङ्ग उठाउनु खोजेको, आरएनटिसी नेदरल्यान्ड्स पनि जानुभयो यहाँ 19 कतिमा, 87 कि कति भन्नुभएको थियो, 88 होला है।
हो, 1988 होला।
त्यसको 20 वर्षपछि म पुगेको थिएँ क्या त्यहाँ है।
What a younger generation.
त्यो 20 वर्षपछि पुग्दाखेरि पनि त्यहाँ चाहिँ आफ्नो त्यो त्यहाँ ट्रेनिङ लिएका त्यो स्टुडेन्टहरूको उनीहरूले फोटोहरू राख्दाखेरि चाहिँ देखाएको थिएँ, नेपालीहरूको देखेँ मैले, कि खुसी पनि लागेको थियो होइन। त्यसपछि आएपछि यहाँले रिजाइन गर्नुभयो। एउटा कम्फर्ट जोनमा काम गरिरहेको व्यक्ति, यो चाहिँ किनभने यो प्रोग्रेसको लागि चाहिँ यस्ता कुराहरू पनि गर्नुपर्छ भन्ने फिल भएर म गर्दैछु कि कम्फर्ट जोनमा काम गर्न चाहन्छु नि हामी, रिस्क किन उठाउने, जागिर छँदैछ त, भोलि जस्तै के आपत पर्छ के आउँछ, भवितव्य होला, जागिर छोडेपछि त बर्बाद हुन्छ, स्थायी जागिर छोडेपछि टेलिभिजनको जागिर छोडेपछि त बर्बाद होला भन्ने फिल भएन जागिर छोड्ने बेला रिजाइन गर्नुभयो एकाएक।
होइन, हेर्नु न, तपाईँले प्रोग्रेसिभ हुनुपर्छ भन्नुभयो होइन। त्यो बेलाको प्र्याक्टिसै त्यस्तो थियो। त्यो प्र्याक्टिसभन्दा हामी अहिले धेरै अगाडि आइसक्यौँ र अझ गर्न पर्ने धेरै बाँकी छ। मैले त्यो बेला छोड्नुको कारण पनि थियो होइन। त्यो बेला म जानुभन्दा अगाडि मैले खास जान्न भनेको थिएँ है। किन भन्नु होला, मेरो दुईजना बालक छोरीहरू थियो, धेरै लामो समय हो नि त 4 महिनासम्म जानु भनेको।
ओके, हो नि, हो नि।
र अर्को कुरा के थियो भने 5 वर्षको बन्ड साइन गर्नुपर्ने थियो होइन, 5 वर्षसम्म एनटिभी छोड्न पाइँदैन भन्ने।
छोड्नु दिन।
मलाई त्यसले अलिक अत्यास लाग्यो होइन, किन तपाईँले भने जस्तो वर्किङ इन्भाइरोमेन्ट त्यति कन्ड्युसिभ त थिएन नि त। तर मलाई होइन तपाईँ जानुहोस्, तपाईँ जतिको कम्पिटेन्ट मान्छे तपाईँकै लागि सुटेबल छ त्यो, तपाईँको प्रब्लम्सहरू यो यो हो भने यस्तो यस्तो गरिन्छ, तपाईँलाई फोर्टनाइटली इभिनिङमा ड्युटी राखेौँला, यो गरौँला, दिउँसो के भन्ने अनेक थरी भएर म त्यो आश्वासनमा म गएको हो है। त्यहाँबाट फर्केर आएपछि त्यो आश्वासनहरू केही पनि लागू भएन एउटा कुरा होइन। तर म त्यसबाट विचलित थिइनँ, किन मैले यस्तो सिकेर आएको छु, म त यस्तो भएर आएँ नि नेपाल। त्यहाँ मलाई 1988मा म जाँदाखेरि म अर्ली ट्वेन्टिजमा थिएँ होला होइन,
त्यो कति महिनाको कोर्स थियो?
4 महिनाको होइन।
4 महिनाको।
म त्यहाँ जाँदाखेरि मेरो त टोटल माइन्डसेट, मलाई के लाग्यो भने मेरो आइडेन्टिटी, मेरो पहिचान, मेरो भोइस मैले त्यहाँ गएर पाएँ कि मैले त थाहा नै रहन्छ म को भन्ने कुरा भन्ने लाग्यो।
हो।
र म प्रतिको आफ्नै आत्मविश्वास मलाई त्यहाँ बढ्यो, किनभने सेतै कपाल फुले प्रोफेसरहरूले पनि मेरो ओपिनियन सोधिरहेको थियो, मलाई त्यो ओपिनियन भन्नै आउँदैन थियो।
हो। त्यो यहाँ प्र्याक्टिस थिएन?
हामीलाई ओपिनियन प्र्याक्टिसै थिएन, हामीलाई त यो गर गर्यो गुड त्यस्तो थियो होइन।
गुड।
भन्दाखेरि त्यहाँ त तिम्रो ओपिनियन के हो भन्दाखेरि त निकै पहिला गाह्रो भएको थियो।
ओके।
तर जब मैले ओपिनियन डराई डराई दिन थालेँ, एक्सिलेन्ट, जस्तो मभन्दा सिनियर पुरुष व्यक्तिले पनि मेरो मत, मेरो ओपिनियन फरक हुँदा पनि सम्मानित भइँदो रहेछ भन्ने कुरा त्यहाँ सिकेँ नि त।
संसार धेरै फराकिलो रहेछ, म त खुम्चिरहेको रहेछु भन्ने फिल भयो।
फराकिलो रहेछु एकदम। म मात्र होइन, मलाई त एकदम मेरो एक्टिभिजम त्यहाँबाट आयो। मलाई त एकदम के फिल भयो भने म जस्तो पढे लेखेको, सेन्ट मेरिजमा पढेको, काठमाडौँमा पढेको, भोइस भएको व्यक्तिलाई, एउटा पोजिटिभ फ्यामिलीमा भएको व्यक्तिलाई त, पढ्ने व्यक्तिलाई त मलाई 23-24 इयर्स लाग्यो आफ्नो आइडेन्टिटी र पहिचान पाउन भने, र म माथिको एक्सपर्टिज थाहा पाउन भने, लाखौँ लाख महिलाहरू आफ्नो आफ्नो क्षमताको पहिचानै नभइकन मरेर जान्छन्।
एनटिभीमा समाचार पढ्ने।
त्यो त राज्यलाई पनि बेफाइदा हो नि त।
हो,
मलाई त्यसले खड्क्यो क्या त्यहाँ चाहिँ नि होइन, त्यसले खड्क्यो। अनि मैले के सोचेँ भने म फर्केर आएर मैले लर्न गरेको कुरा म एकदम अप्लाई गर्छु भन्ने भयो मलाई।
डेफिनेटली।
तर त्यस बेलाको माहौल कस्तो थियो भन्नु होला भने, अब एक त वन्दना पहिला कस्तो थियो, यो काम गर, सुरु सुरु गर्ने, ज्ञानी, केही कोहीसँग झगडा नगर्ने, सबैले माया गर्ने व्यक्ति म होइन। अब म 4 महिना पढेर आउँदा म अलिक फरकमा आएँ है।
हो।
मैले आफ्नो ओपिनियन दिन थालेँ, मैले यो अलिक फरक तरिकाले गर्न सकिन्छ भन्ने भयो होइन।
हो।
त्यो त्यति पचेन है, त्यो किन अब हुन्छ नि, ए 4 महिना विदेश गएर के आएको थियो, अब जान्ने हुन थाल्यो, त्यसमाथि महिला है म होइन, एउटा त्यस्तो भयो। सो त्यसले गर्दाखेरि अन टप अफ that मलाई चाहिँ नि फुल टाइम ट्रेनिङ डिपार्टमेन्ट कहाँ कहाँ सिफ्ट पनि गरियो, अनि एडिटिङ न्युज पनि भयो, एकदमै बर्डन पनि फिल भयो, सपोर्ट सिस्टम लुज गर्दै गएँ मैले होइन, ह्यारेसमेन्ट फिल भयो एकदमै। मैले गर्नुपर्ने स्पटलाइट भन्ने क्वार्टरली प्रोग्राम थियो, फोर्टनाइटली प्रोग्राम थियो, त्यसको भिजुअलहरू आर्काइभ्समा खोज्न जाँदा कहिले भिजुअल चाहिँ नपाइने, लुकाइदिने, मलाई दिने सपोर्ट सिस्टमको टिम मलाई काटिदियो होइन। यस्तो यस्तो कुराहरू भयो क्या धेरै, एकदम सहेँ, एकदम धेरै काम गरेँ होइन, एकदम धेरै गरेँ। तर जुन दिन मलाई न्युज डिपार्टमेन्टबाट ट्रेनिङ डिपार्टमेन्टमा सारिएको छ, अनि प्लस तिमी इभिनिङमा आएर न्युज पनि गर्नुपर्छ भन्ने दिन चाहिँ नि I lost my cool, extreme भयो।
ओके, extreme भयो त्यो त।
त्यो एक्सट्रिम भएपछि this is something I cannot do it, this is getting beyond my, मेरो डिग्निटीमै ट्राम्पल भएको भन्ने फिल भयो मलाई। र त्यसपछि मैले रेजिग्नेसन दिएको हो। 2 महिना घर बसेँ होइन। तर एउटा के रहेछ भने मैले आफ्नो त्यो बेलामा नेपाल टेलिभिजन मात्रै टेलिभिजन माया कमाएर रहेछु कि, सो एक किसिमको प्रेसर पनि फिल भयो होला सोसाइटीबाट।
हो हो हो।
मलाई 2 महिनापछि इज्जतका साथ बोलाइयो, तर मैले म फुल टाइम गर्दिनँ, मैले नै भने हो, म फुल टाइम गर्दिनँ, म पार्ट टाइम ठिक छ, मलाई पनि आफूले सिकेको कुराहरू म कन्टिन्यू गर्छु। अनि मलाई असाइन पनि गर्यो, स्पेसल असाइनमेन्ट्स डाइरेक्टली असाइन गर्छौँ भन्ने भयो।
ओके,
र त्यो अन्डरस्ट्यान्डिङमा मैले फेरि कन्टिन्यू गरेर मेरो सर्भिस जो टोटल 20 इयर्स।
20 इयर्स, 20 वर्ष गर्नुभयो।
हजुर।
अब यो यति धेरै कुराहरू छन् कि यो समय सकिन आँटिसक्यो, के कुरा गर्ने के छोड्ने, मलाई यहाँ तयारी गरेको क्वेसनहरू नै नसिदिएर तनाव भइसक्यो। यो अब म अलिक समराइज गर्न खोजिरहेको छु, त्यही भएर कस्तो छ भने सिडको एउटा पाटो छ, मिडिया ब्याकग्राउन्डको एउटा पाटो छ, हामी ती दुईवटा पाटोमा अलिअलि गऱ्यौँ छोयौँ। अब यहाँको एक्सपिरियन्स, यहाँ यत्रो धेरै देशहरूमा डुल्दाखेरिको एक्सपिरियन्स, नेपालसँगको त्यसको कोलाबोरेसनको कुरा छ, अलिक अलिक टच त हामीले गऱ्यौँ होइन। एउटा व्यक्तिको सफलताको पछाडि त्यहाँ कति धेरै पार्टहरू हुन्छ नि, हामी बिचमा बसेर हेर्ने हो भने एकातिर स्ट्रगल, एकातिर फ्यामिली, एकातिर हेल्थ, एकातिर इकोनोमिक कन्डिसन, त्यो कसरी ब्यालेन्स गर्ने, पैसा भनेको त कहिले पनि पुग्दैन।
हजुर
चारचोटि त यो बिचमा म न्युयोर्क गएँ भन्नुभयो, सधैँ त युएनले हालेन होला पैसा होइन, व्यक्तिगत होइन, कसरी म्यानेज गर्ने, यति धेरै कुराहरू छ होइन।
हजुर, सबै व्यक्तिगत
अब मैले चाहिँ इन्डिभिजुअल सोधेँ भने टाइम पुग्दैन हामीसँग होइन। अब हेल्थ त्यसमा कन्सियस हुनु पऱ्यो होइन। अब जस्तै मैले सुनेको यहाँ 1 घन्टा बिहान योगा गर्नुहुन्छ, अल्कोहल पिउनुहुन्न होइन, यस्ता कुराहरू छ होइन।
हो।
अब जस्तो सुकै भए पनि कुनै दिन हजुर यहाँको घरको बुहारी पनि हो होइन, कसैको श्रीमती पनि हो, अहिले आमा हजुरआमा पनि हो, टाइम म्यानेजमेन्टको कुरा सोच्दै ल्याउने हो भने एकदमै यो कम्प्लिकेटेड छ क्या लाइफ चाहिँ।
हो।
फेरि सक्सेस हुने व्यक्तिहरूको सफलता मात्रै देख्छौँ हामी, चुचुरामा पुगे मात्रै देख्छौँ, त्यो तलको सङ्घर्षहरू हामी देख्दैनौँ नि त होइन। How to manage क्या, कसरी म्यानेज गर्ने, यो चाहिँ हरेक मान्छेको लागि यो काम लाग्ने क्वेसन हो जस्तो लाग्छ क्या। How to manage क्या
सबैभन्दा फर्स्ट थिङ, म life is so complicated, I have to do so much भनेर तपाईँले अहिले भनेको जस्तो तरिकाले सोच्दै सोच्दिनँ है।
है।
म life is simple, you can manage it, it's up to you होइन, it's in your hands.
त्यो सिम्पल सोच्नु पनि त अर्को म्यानेज गर्ने त आइडिया चाहियो नि त, त्यो कसरी सोच्ने सिम्पल, हामी त आत्तिन्छौँ नि।
हजुर हजुर, सो अलिकति डिसिप्लिन्ड चाहिँ नि हुनुपर्छ जस्तो मलाई लाग्छ, अनुशासित चाहिँ नि हुनुपर्छ होइन। म ऱ्यान्डमली यहाँ पनि जान्छु, त्यहाँ पनि जान्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, you have to miss out on certain things होइन, त्यो लाग्छ। अर्को कुरा आफैलाई समय दिन आवश्यक छ। तपाईँले अरूलाई गर्ने काम, बाहिर एक्सटर्नली गर्ने काम, आफैलाई समय दिनुहुन्न भने त्यो काममा बाधा पर्छ, तपाईँ गर्न सक्नुहुन्न, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारण मैले आफूलाई दिने टाइम भनेको मेरो 1-1.5 घन्टाको योगा, मेडिटेसन, अनि इभिनिङमा I try to take a walk। म सकेसम्म 10,000 steps a day भनेर मैले टार्गेट राख्छु होइन। अब त्यो यताउता हिँड्दा हिँड्दै भयो भने पनि भयो, भएन भने पनि अन्तिममा भएन भने त्यसलाई पनि पुऱ्याउँछु भनौँ न सकेसम्म। फेरि म ट्राभल गर्छु, त्यो नियम राख्नलाई पनि तपाईँ छक्क पर्नुहुन्छ होला।
हो,
म ट्राभल गरेको छु, एयरपोर्टको लाउन्जमा पनि मैले योगा मिस गरेको छु भने त्यहाँ बसेर पनि गर्छु। मलाई कसले के भन्छ भन्ने मलाई लाग्दैन, it's up to me, it's my life होइन।
ओके, हो हो, कुनै कुरा राइट हुनु पऱ्यो, कसले के भन्छ नहेर्ने।
भन्ने भन्ने छैन, किनभने म एक फेर सम्झिन्छु, न्युयोर्कमा एयरपोर्टमा म ट्याक्सीमा बसेको, अर्ली मर्निङ फ्लाइट थियो। अब सो बिहान उठेर त्यो योगा गर्न सकिएन। मैले त्यो ड्राइभरलाई "I hope you don't mind, I want to do my meditation and yoga" भनेर भनेकै पछाडि सिटमा। उसले त छक्क पऱ्यो, "Go ahead" भन्यो होइन, "Go ahead" भन्यो। मैले किनभने 45 मिनट 1 घन्टा लाग्छ एयरपोर्ट जान, मैले त्यो एक घन्टालाई युटिलाइज गर्नलाई मैले त्यहीँ बसेर मेरो आफ्नो अनुलोम विलोम, मेरो मेडिटेसन, ध्यान सबै त्यहाँ गरेर सिधाएँ।
हो, ओके,
मेक्सिकन ड्राइभर थियो, उत्रेर के भन्यो भने, "तैँले यस्तो गर्यो भने के हुन्छ?" भन्यो होइन। अनि मैले "It gives you calmness, cope. हेर, म यत्रो ट्राभल गर्नु छ, now I can cope with anything that comes up." भन्दा, "Can you teach me?" भने कि है। अब मैले उसलाई त्यो उभि उभि एयरपोर्टमा के टिच गर्ने, खालि ब्रिदिङको टिच गरेँ कि होइन। "You concentrate on your breathing होइन, त्यति चाहिँ गर, ठिक हुन्छ" भनेर भने कि।
जे सकिन्छ त्यो गर्ने।
भन्न खोजेँ मैले I utilize my time like that होइन।
time management पनि ठुलो कुरा।
अब त्यो टाइम म्यानेजमेन्ट कहिलेकाहीँ के हुन्छ भन्ने कुरा, घरमा छु, मेरो नियमको काम छ भन्यो भने म बिहान उठ्छु, म मेडिटेसन गर्छु, अनि मेरो काम सुरु गर्छु। म usually I work from home now, so मेरो 9:30 to 5:30 I make a space to work। बिचमा म लन्च टाइममा अलिकति ऊ लिन्छु, इभिनिङमा, so I try to balance। पहिला पहिला चाहिँ नि म एकदम हेभी लोड पनि काम गर्थेँ, टु टेल you honestly. अहिले मैले त्यस्तो गर्दिनँ। राति 11 बजीसम्म काम गर्ने, 12 बजीसम्म काम गर्ने, पढ्ने नै काम गर्ने गर्थेँ। अहिले चाहिँ नि अलिकति टाइम आफूलाई इभिनिङमा केही एन्टरटेनमेन्ट, केही रिल्याक्सेसन, केही walk। Like I said, I go for a walk। मलाई I walk is a therapy। त्यो बेलामा तपाईँ कति थट्स उ गर्न सक्नुहुन्छ, सो त्यो पनि गर्छु। त्यस कारण आफूले गर्न सक्ने जति लिने काम होइन, गर्न नसक्ने नलिने। म चाहिँ थोरै लिने तर 100% दिने भन्नेमा विश्वास गर्छु। So this is how you manage, you make it simple।
Positive thinking र यो त्यो यहाँको ट्विटहरूमा पनि थाहा देखिन्छ, थाहा हुन्छ।
हजुर, पोजिटिभ थिङ्किङ त मेरो एकदम पोजिटिभ थिङ्किङ। हजुर हजुर हजुर।
यत्रो धेरै काम हुँदाहुँदै पनि, यत्रो भौतिक दुनियाँमा यति जिम्मेवारी हुँदाहुँदै पनि त्यो आध्यात्मिक कुराहरू पनि त्यो उसमा आइरहेको हुन्छ नि ट्विटरमा।
तर त्यो ट्विट मैले गरेको कारण चाहिँ के भने नि दिपक भाइ, एक किसिमले why am I doing it, am I trying to त्यो सबैको ऊ बटुल्न खोजे? एउटा त पोजिटिभ मेसेज सबैले जानोस् भन्ने पनि हो, तर मोस्ट इम्पोर्टेन्टली के हो भने मैले त्यो लेखेपछि I feel committed to it.
Okay, पर्छ।
मैले प्र्याक्टिस गर्नुपर्छ। I am writing it publicly, so it is my workshop, I have to practice it.
त्यो त साक्षी भयो नि त, होइन?
एक्ज्याक्टली. त्यो लेखेपछि मैले I have to practice it भन्ने त्यसले मलाई पुस गर्छ क्या। त्यस कारणले म लेखेको हो क्या, त्यो मेरो पर्सनल रिजन पनि हो क्या त्यो कारणले।
जस्तै हामीले यो कार्यक्रममा थुप्रै व्यक्तिहरूसँग अन्तर्वार्ता गऱ्यौँ, 30-35 जनासँग गऱ्यौँ होला, होइन? त्यो क्रममा चाहिँ एउटा प्रश्न अन्तिममा प्रायः सोधिन्छ र उस्तै उस्तै एन्सर, जस्तै तपाईँको अब के गर्ने त, यत्रो कामहरू गर्नुभयो, यसलाई समराइज कसरी गर्दै हुन्छ, या अब लास्टमा म यो चाहिँ गर्छु भन्ने केही छ कि अहिले सिकेको कुराहरूलाई कसरी एउटा क्रिम एउटा चाहिँ रूप दिनुहुन्छ, एउटा चाहिँ पोजिसन दिनुहुन्छ या आकार दिनुहुन्छ भन्छौँ, के भन्छौँ। कसैले किताब लेख्छु भन्नुहुन्छ, कसैले म पोलिटिक्समा अझै गर्छु भन्नुहुन्छ, कसैले म्युजिक फिल्डको भने म एउटा यस्तो राम्रो गीत बनाउँछु भन्नुहुन्छ, आर्टिस्टहरू भयो भने म अमिताभ बच्चनको ब्ल्याक जस्तो गर्छु भन्नुभयो सरोज खनालले अस्ति, होइन? अनि एकजना मात्रै गेस्ट हुनुहुन्थ्यो योगी विकासानन्द, म के पनि गर्दिनँ, मेरो सपनै छैन, म त आनन्दको जिन्दगी सुरु गरेँ भन्नुभयो, होइन?
कस्तो राम्रो
यहाँलाई मैले त्यो प्रश्न सोधेँ भने अब एउटा परिवारमा जन्मिनुभयो, पारिवारिक जिम्मेवारी एक ठाउँमा, जागिर एक ठाउँमा, अब महिलाहरूको अधिकारको क्षेत्रमा यत्रो त्यो त सानो कुरा छैन, त्यो हामीले कुरा गरे जस्तो सजिलो छैन, त्यहाँ आफैले कति कुरा भोग्नु पर्छ, दुःख छ। अब यसलाई एउटा आकार कसरी दिनुहुन्छ, के हो त फ्युचरमा म यो गरेर चाहिँ यस्तो गर्छु भन्ने के छ?
गहिरो क्वेसन सोध्नुभयो। तर के हो भने नि, सबैभन्दा पहिला तपाईँले बुझ्नु, मेरो यो 35 वर्षको मेरो करियरमा मैले कुनै दिन पनि म यो गर्छु यो हुन्छु भनेर मैले हिँडेको छैन कि। त्यो भित्र प्रश्नहरू हुन्छन्। जस्तो म नेदरल्यान्ड्स गएँ, मलाई फिल भयो अब यति धेरै महिलाहरू त्यस्तो यो क्षेत्रमा केही गर्न पर्यो भने।
हो हो।
मैले 1991 कि 92मा थुप्रै जिल्लाहरूमा ह्युमन डेभलपमेन्टको भोइसेस कम्पाइल गर्ने, डकुमेन्ट्री कम्पाइल गर्न गएँ। त्यहाँ महिलाहरूमाथि हुने हिंसा सुनेर मलाई एकदमै फिल भयो। म काठमाडौँमा बसेर सञ्चारको क्षेत्रमा काम गरेर यस्तो स्टोरिज त संसारमा आउँदै आउँदैन यो भाइलेन्सको विषय भनेपछि म त एक किसिमको संवाहक हुनपर्छ, यो मेसेज यसरी लग्नुपर्छ, मेबी I am the त्यो आफै महसुस भएको हो कि त्यो क्षेत्रमा गर्नुपर्छ भने साथी संस्था स्थापना गरेँ, होइन।
साथी।
1995को बेजिङ कन्फरेन्समा गएँ। महिला र मिडिया भन्ने कुरा कति पावरफुल हुन्छ, तर कति त्यसलाई पावरलाई राम्ररी युज गरेन भने कसरी चाहिने त्यो साइड ट्र्याक हुन्छ, त्यसलाई कसरी युटिलाइज गर्ने भने आएर सबै साथीसँग मिलेर सञ्चारिका समूह स्थापना। सो मैले भन्न खोजेको मेरो बाटो म हिँड्दै जान्छु, मलाई लागेको आएका प्रश्नहरूको उत्तर खोज्दै जाँदा जे जे गर्नुपर्छ जस्तो देखिन्छ म त्यो गर्छु। म पहिले 5 वर्षपछि यो हुन्छु, 10 वर्षपछि यो हुन्छु, मैले कहिले पनि in my career stage also म यसो गर्छु उसो गर्छु भन्ने मैले त्यस्तो विधि एम्बिसन मैले राखेर हिँडेको छैन।
okay.
तर अहिले तपाईँले सोध्नुभयो, तर अहिले आएर के फिल भयो भने म I have crossed 60, होइन। 60 क्रस गरेपछि एक दिन मलाई फ्याट्ट महसुस भयो, लाइफ त जहिले पनि हुँदैन, होइन, अनसर्टेन छ नि, इन्डेफिनेट छ नि लाइफ त। हामी एउटा प्रोजेक्ट 5 वर्षको प्रोजेक्ट गर्न पऱ्यो भने या 3 वर्षको प्रोजेक्ट गर्न पऱ्यो भने त्यसको आउटपुट के, इनपुट के, त्यसको के आइपुग्ने भनेर अनेक थरी प्लान गर्छौँ, एन्ड रिजल्ट के हुने भनेर प्लान गर्छौँ भने आफ्नो लाइफ चाहिँ नि प्लानै गरेर रहन्छ केही पनि, thinking that I am always going to be there, होइन।
रिजल्ट के हुन्छ?
अब यसको पनि त एन्ड त आउँछ, होइन, रनिङ एन्ड त आउँछ नि त भन्ने कुरा महसुस गर्नु पऱ्यो भनेर मैले चाहिँ नि अहिले के भने म 60 क्रस गरिसकेँ, मेरो लाइफ स्प्यान 70, मैले अहिले राखेको 70 इयर्स, 70 इयर्ससम्म मैले जे जे गर्नुपर्ने हो मैले गर्नुपर्छ भनेपछि मसँग बाँकी 8-9 वर्ष बाँकी भयो भनेपछि time is ticking, time is 8-9 वर्ष भने त यसै जान्छ, होइन।
अलवेज रनिङ होइन अहिलेसम्म त। यत्तिकै गइहाल्छ, त्यही त।
भनेपछि मैले गर्ने के त, यो 8-9 वर्षमा गर्ने के त भन्दा एउटा त मेरो यही क्षेत्र हो, मेरो लाइफ लङ म नमरुन्जेल म यो महिलामाथि भएको विभेदलाई देखेँ भने जसरी हुन्छ कन्सियसली त्यो गरि नै राख्छु, त्यो एउटा कुरा भयो, होइन।
त्यो छोड्नै सकिएन। संसारले यत्रो सम्मान दिएको छ, छोड्नु पनि भएन।
अब अर्को तपाईँले अघि म्यानेजमेन्टको कुरा गर्नुभयो, होइन, my grandchildren are growing up, I need to spend time with them, I need to see how they grow up also. त्यसलाई पनि मैले त्यही भएर मैले अहिले भने नि म राति 11-12 बजीसम्म काम गर्ने म गर्दिनँ।
हो हो।
अहिले चाहिँ नि मैले यो 60 क्रस गरेपछि I tried त्यो कुरा पनि म्यानेज गर्छु। एकदमै धेरै टाइम दिन नसके पनि त्यसलाई पनि मैले ब्यालेन्स गर्छु, होइन। कहिले आउटसाइड काठमाडौँ पनि ट्रिपहरू जानु पर्ला, त्यो मलाई एकदम भ्यालुएबल टाइम लाग्छ, त्यो महसुस गर्छु, होइन, त्यो एउटा गर्छु। अर्को लागेको छ यो चाहिँ नि, त्यो त मैले एम्बिसनमा यो एउटा चाहिँ राखेको छु एम्बिसन, होइन। त्यो के भने यत्रो धेरै अनुभव बटुलेको छु, महिलाको क्षेत्रमै काम गरिरहेको छु, एउटा ट्रान्सफर्मेटिभ के भन्छ आमूल परिवर्तन भन्छौँ नि हामी, होइन, महिलाको त्यो क्षेत्रमा भन्ने देख्न चाहेको छु। मेरै लाइफमा कति परिवर्तन आयो अनुभवै अनुभवले, त्यो अनुभव मैले समेटेर लेखेँ भने सायद भविष्यको यङ जेनेरेसनलाई काम लाग्ला भनेर लेख्ने चाहिँ नि विचार छ, सुरु गरिसकेका छैन।
हो, डेफिनेटली। हो।
यति कामले पर्याप्त हुन्छ मलाई 2070सम्म गर्नलाई भन्ने मेरो चाहिँ लागि।
हो।
किन म 2070सम्म त्योभन्दा बढी बाँचेँ भने मैले बोनस भन्छु, त्योभन्दा अगाडि भयो भने ट्रेजेडी होला, तर एउटा no, you have to plan जस्तो लाग्छ मलाई। तर मेरो टार्गेट 2070 इयर्ससम्म गर्ने,
हजुर, अब अहिलेको यो एक्टिभनेस स्मार्टनेस देख्दा त अझ 70 होइन, धेरै समय अझ लाइफ रहन्छ यहाँको होइन।
let's see होइन, but that is my target.
र के भने मैले यो सिधै किताब लेख्नु न भनेर सोध्न पनि सक्थेँ, मैले किन नसोधेको भने प्लान छ कि छैन। तर अनुभव, त्यसपछि आइडिया, यहाँको एक्सपिरियन्स पनि कतिलाई काम लाग्छ, त्यसपछि आइडिया त झन् धेरै काम लाग्छ।
हो, त्यही त।
यो सबै समराइज भयो कुनै बुकको रूपमा आयो भनेदेखि त अब यहाँ हुनसक्छ, अहिले अडियो भिडियो हुनसक्छ, कुनै आयो भनेदेखि त एउटा कम्प्लिट प्याकेज आयो भने त धेरैको लागि त्यो त लर्निङ हुन्छ, युनिभर्सिटीमा पढाइ हुने त्यो चाहिँ कन्टेन्ट बन्न सक्छ। मैले त्यो भएर पनि सोधेको हुँ। अब साथीको कुरा त डेफिनेटली कुरा गर्दा गर्दै आइहाल्छ भन्ने थियो, तर सञ्चारिकाको स्थापना कुरा चाहिँ एकदम टाइम धेरै कुरा गर्छु भन्ने सोचेको थिएँ, त्यो पाइएन किन समय सकियो। सञ्चारिकाको सुरुवात पनि यहाँहरूको इनिसिएसनमा जुन भयो त्यो त नेपाली महिलाहरूको क्षेत्रमा, महिला पत्रकारहरूको क्षेत्रमा यो एउटा माइलस्टोनै थियो होइन, त्यसको लागि पनि हामीले thanks पनि भन्नुपर्छ। र अब कुराकानी धेरै बाँकी हुँदा हुँदा पनि बिदा माग्नु पर्ने भयो, अब छुट्टी यहाँका अब
रमाइलो भयो, तपाईँले मौका दिनुभयो, यति धेरै अनुभवहरू सेयर गरेँ, छोटो समयमा धेरै नै गरेछु सेयर भने जस्तै लाग्यो, तपाईँले धेरै सुन्नु।
रमाइलो भयो नि त होइन। हामी अब यहाँहरूलाई टेलिभिजनमा देखेर हुर्केको, त्यसपछि अब हामीले चाहिँ अब हाम्रो टेलिभिजनकै या हाम्रो नेपाली दिदीबहिनी यसरी यो ठाउँमा पुग्नु भएको छ भन्दा गौरव गरेको मान्छे हामी।
एउटा जाँदा जाँदै भनौँ दिपकजी है, यो भन्नुपर्छ जस्तो लाग्यो, एनटिभी भनेर तपाईँले सम्झाउनु भयो कि म अहिले सिडो कमिटीमा पुग्दा म कतिचोटि सम्झिन्छु कि एनटिभीलाई।
हजुर, प्लिज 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 प्लिज।
कसरी सम्झिन्छु भन्नु होला भने मैले त्यो बेलामा सिकेको कुराहरू लाइभ जाँदा जाँदै एडिट गर्न सक्ने, लामो चिज पढेर छोटो समराइज गरेर दुई लाइनको न्युज लेख्न सक्ने होइन।
हो।
अहिले त्यहाँ त्यस्तै आवश्यकता पर्छ कि त्यहाँ मेम्बर स्टेटसँग राज्यसँग डायलग गर्दा गर्दै नलेखेको कुरा, नसोचेको कुरा सोध्न पर्ने आवश्यकता हुन्छ। त्यहाँ मलाई धेरैले वाट्सएप गरे, तैँले सक्छस् यो कुरालाई यसरी भन्न भनेर। सो मैले यो मेरो एनटिभीको क्रेडिट हो भन्छु म।
Definitely.
So everything, nothing goes wasted, you learn in the process. तपाईँले गरेको सङ्घर्ष कहिले पनि खेर जाँदैन।
यस
अहिले मलाई त्यो बेला गरेको सङ्घर्ष यति धेरै उपयोगी भइरहेछ। So my credit of where I am today to a large part goes to Nepal Television.
yes, त्यसैले हामी भन्छौँ नि त नेपाल टेलिभिजन युनिभर्सिटी हो। यसले सबैभन्दा ठुलो कुरा चाहिँ मेहनत र सहनशीलता सिकाउँछ। एकदमै धेरै धन्यवाद। र सिडमा अझै अगाडि बढेको हेर्न पाऊँ हामीले, र अब भाइटल पोस्टमा पनि अब यसपछि हुन्छ के अरे होइन, त्यही त, त्यसको लागि पनि शुभकामना छ।
Thank you. हेरौँ, हजुर, हस्, thank you,
हामीले गौरव गर्न अझै धेरै पाइयोस्। धेरै धेरै धन्यवाद कुराकानीको लागि पनि।
thank you, धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, धेरै धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू, यस्तै हुन्छ, कतिपय कुराकानी यस्ता हुन्छन् कि समय सकिन्छ तर कुरा अझै धेरै बाँकी हुन्छन्, तर केही छैन, समय फेरि पनि आउँछ। अन्य विभिन्न माध्यमबाट पनि हेर्न सकिन्छ। हामी नै फेरि पनि यसरी जुट्न पनि सक्छौँ। आजलाई चाहिँ छुट्टिन्छौँ। हामीले सिक्ने कुराहरू धेरै छन्, अहिले समराइज गर्न थालियो भने पनि त्यो लामै हुन्छ, किनभने त्यसै पनि कार्यक्रम लामो भइसकेको छ। फेरि पनि आउला, यस्तै यस्तै कुराकानी अझै धेरै गर्न बाँकी छ। यहाँहरूले यो कार्यक्रम एनटिभी प्लसको पर्दामा सँगसँगै नेपाल टेलिभिजनसँग जोडिएका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। यो छोटो समयमा यहाँले दिनुभएको माया अवश्य पनि स्वीकार्य छ, शिरोधार्य छ। आजलाई बिदा माग्छौँ। हस्त, नमस्कार।